ड्रगमा फसेको मान्छेको आत्मा नै मरिसकेको भन्छु क्या हामीले, त्यो फिलिङ्स नै छैन क्या होइन।
जिउँदो लास जस्तै भनौँ न, फिलिङ्स नभएको,
मेरो परिवारमा म सफरिङ, म चाहिँ नसा खाँदैछु, मेरो परिवारमा ठुलो घटना भयो भने मलाई केही हुँदैन क्या,
मलाई त्यो चाहियो, बस ड्रग्स चाहियो
मलाई केही फरकै पर्दैन त्यो कुराले, मलाई अलिकति पनि हलचल हुँदैन क्या, आत्मा नै छैन भन्ने जस्तो फिलिङलेस हुन्छ,
हो। भनेपछि हामी धेरैजनालाई हामी ड्रग एब्युजमा फँसेका, कुलतमा फँसेका युवाहरूलाई हामीले धेरैजनाले घरमा डाँट्ने गर्छौँ, पिट्ने गर्छौँ, त्यो विभिन्न प्रकारका उहाँहरूलाई टर्चर दिने गर्छौँ। त्यो जति पनि टर्चर दिएको छौँ त्यसले कुनै पनि त्यसमा प्रभाव पर्दैन।
प्रभाव पर्दैन। नसा खाइसकेपछि मान्छे अचेत हुन्छ क्या। अचेत भनेको कस्तो भन्दा उसको दिमागले काम गर्दैन, भित्रदेखि
त्यो टोटल्ली त्यो ड्रग्समा नै डिपेन्ड हुने भयो हाम्रो सब बडी पुरै।
पुरा सेल्फ स्टिम जिरो भइहाल्छ क्या। एउटा अचेत मान्छेलाई मैले जति सम्झाए पनि, मैले जति पिटे पनि, जति टर्चर गरे पनि उसलाई त केही फरक पर्दैन, ऊ यो रियालिटीमै छैन क्या। जबसम्म मान्छे रियालिटीमा हुँदैन मान्छेलाई जे गरे पनि फरक पर्दैन क्या होइन।
सुधारको भाषामा चाहिँ के भन्छु, यो alcohol is the oldest drug भन्छु क्या। समाजमा त्यति नै विकृति ल्याएको छ जति ड्रग्सले ल्याएको छ। र एउटा क्रोनिक एल्कोहलको एउटै ड्रग एडिक्ट न त्यो क्रोनिक एल्कोहल पनि एक प्रकारको ड्रग बर्बाद भएको छ होइन।
रक्सी मात्रै खाएर बर्बाद भएका धेरै उदाहरणहरू छन् नि हाम्रो गाउँघरमा।
मेरो
बिहानैदेखि बाटोमा सुतिरहेको हुन्छन्, दिसा पिसाब गरिरहेको हुन्छन् शरीरमै, होइन?
होइन,
एकदम घरको अवस्था त्यस्तै बनाएको छ।
मैले त यो समाजमा भन्दा नि मैले त धेरै आफ्नो पृष्ठभूमि मेरो पारिवारिक स्तरमा पनि धेरै भोगेको कुराहरू हो नि त।
हो
भन्दाखेरि खाँदा खाँदा होइन त्यही नै चाहिने, जसरी पनि चाहिने, जसरी पनि खानुपर्ने,
हो। भनेपछि तपाईँहरू दुइटैको अनुभवले गर्दाखेरि यो ड्रग्समा फँसेको मान्छे चाहिँ एकदमै आफ्नो लागि मात्रै बाँच्ने रहेछ, होइन?
एकदम सेल्फ सेन्टर्ड।
मेन कुरा त्यही हो। नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामी एउटा फरक विषयवस्तुमा कुरा गर्न गइरहेका छौँ। सबैजनाले भन्नुहुन्छ युवाहरू दुर्व्यसनले गर्दाखेरि बर्बाद भइसके, एकदमै दुर्व्यसनको यो दलदलमा सम्पूर्ण युवाहरू भाँसिन लागिसके, कसरी यो दलदलबाट हामी बाहिर निस्किन्छौँ भनेर यो सम्पूर्ण जनमानसको अहिले चिन्ताको विषय हो। आज हामी यसै विषयवस्तुलाई तपाईँहरूमाझ अलिक फरक तरिकाले देखाउन गइरहेको छौँ। मसँग हुनुहुन्छ धेरै लामो समयसम्म दुर्व्यसनको दलदलमा फसेर एकदमै गहिराइमा डुबेर अब चाहिँ यहाँबाट फर्किन सकिन्न भनेर परिवारले पनि हार मानिसकेका एकजना प्रेरणादायी युवा, जो चाहिँ लामो समयदेखि आफूलाई त्यो दलदलबाट बाहिर निकालिसकेर अहिले यो समाजमा भएका त्यस्ता दलदलमा डुब्न लागेका युवाहरूलाई बाहिर निकालेर सुधार गर्नुपर्छ भनेर सुधार गर्ने क्षेत्रमा उहाँ लागिराख्नु भएको छ। मसँग हुनुहुन्छ मेरो भानिज सबिन शाह, उहाँलाई पनि म स्वागत गर्दछु।
नमस्ते नमस्ते।
र मसँग हुनुहुन्छ उहाँ पनि आफू पनि एउटा कुलतमा फसेर एकदमै दलदलमा डुबिसक्नुभएका रमेश बिनाडीजी।
हजुर नमस्ते सबैलाई,
कसरी कुलतमा फसिराख्नु भएको छ, के कारणले उहाँहरू दुर्व्यसनीमा जानुहुन्छ, सम्पूर्ण कुराहरू उहाँहरूको वास्तविक जीवनसँग जोडेर मैले चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यस विषयवस्तुमा हाम्रो यो आवाज उठाउनु पर्ने एकदमै जरुरत छ र यो भिडियोलाई यदि यहाँहरूले सम्पूर्ण समाजमा पठाउन चाहनुहुन्छ, अहिलेको युवाहरूलाई पनि सुधार गर्न चाहनुहुन्छ, आफ्ना सन्ततिहरूलाई राम्रो भएको हेर्न चाहनुहुन्छ भने भिडियोको अन्तिमसम्म जोडिएर सम्पूर्ण उहाँहरूको कुराकानी सुन्नुको साथसाथै भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अब म आजको विषयवस्तुमा लाग्दैछु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
सर्वप्रथम त हामी आज यस विषयवस्तुमा कुरा गर्न गइरहेको छौँ। अब सबिन मेरो साथी भान्जा, जन्मेदेखि अहिलेसम्म म चिन्छु र बिनाडीजीलाई पनि मैले सबिनकै मार्फत पृष्ठभूमि मैले थाहा पाइसकेको छु। ब्याकग्राउन्ड तपाईँको पनि एकदमै दुःखदायी थियो भनौँ न, दुःखदायी नै भनौँ होइन, किनभने गलत बाटोमा गइसकेपछि अभियसली त्यो दुःखदायी नै हो।
एकदम एकदम
र म आजको विषयवस्तु सबिन शाहको सानो परिचयसँगै तपाईँको आफ्नो अनुभव र तपाईँको आफ्नो त्यो दलदलको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। त्यो दलदलमा जानुको कारण, दुर्व्यसनी के हो होइन, दुर्व्यसनीमा कसरी गइन्छ होइन, के कारणले गइन्छ, सम्पूर्ण कुराहरू तपाईँको अनुभव। आज हाम्रो कुनै प्रश्न रहने छैन, तपाईँहरूको वास्तविक अनुभव र तपाईँको जीवनको भोगाइलाई हाम्रो दर्शकमाझ भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। अनि मेरो नाम चाहिँ सबिन शाह। म अहिले जे जस्तो भए पनि मैले सुधार केन्द्र सञ्चालक अहिले गरिरहे पनि होइन, मेरो पृष्ठभूमि भनेको अघि मामाले पनि कति कुरा भनिसक्नुभयो होइन, म चाहिँ पूर्व लागु औषध प्रयोगकर्ता हो र आजको दिन एउटा यो समाजमा म गर्वका साथ भन्न सक्छु, म एउटा पूर्व लागु औषध प्रयोगकर्ता थिएँ र आजको दिन समाजमा मैले एउटा यस्तो एउटा ब्याकग्राउन्ड बनाएको छु होइन, राम्रो हुने कोसिस गरेर आएको छु होइन। र आजको दिन मैले टाउको निहुराएर हिँड्नु परेको छैन होइन। अहिले सुधारमा आएको लगभग 5 वर्ष हुन आँट्यो होइन। सुधारमा आएको प्रोसेस, सुधार पनि एउटा प्रोसेस हो होइन। 5 वर्ष हुन आँट्यो। अनि मेरो एकदम दुःखदायी थियो होइन, जुन सफरिङ हुन्छ नि त युजिङको बेला एकदम दुःखदायी। मैले पनि रहरले होइन, भोलिको दिन मेरो जिन्दगी यस्तो होला, अस्तोव्यस्त होला होइन, सबै कुरा मैले यति कुराहरू भोग्नु पर्ला, यति कुराहरू गुमाउनु पर्ला भनेर म चाहिँ यो नसाको दलदलमा फसेको होइन। एज अ युथ होइन, त्यो 15-16 वर्षको उमेरमा सबै कुरा राम्रो थियो मसँग। मेरो परिवारले मलाई दिने परवरिस होइन, संस्कारहरू सबै दिएको। मेरो परिवार, म त्यो क्षेत्रमा पुग्नु भन्नु मेरो परिवारको कुनै पनि दोष छैन कि होइन। मैले राम्रो संस्कार पाएको हो, मैले मेरो परिवारले भ्याए जति राम्रो स्कुलमा पढेको हो, म पढाइमा पनि भनौँ न टपर थिएँ होइन, स्कलरसिपमा पनि म लामो समय स्कुल पढेको हो होइन, सबै कुरा राम्रो थियो।
एकदम टपर हुनुहुन्थ्यो। हो हो,
तर एउटा के हुन्छ भन्दाखेरि रोग लाग्नुभन्दा अगाडि मान्छेमा सिम्टम्स देखिन्छ नि त। जस्तै हामीलाई भोलि रुगाखोकी लाग्ने हो भने पनि आज साँझबाट अलिअलि गाह्रो हुन थाल्ने, त्यस्तै रहेछ कि यो एडिक्सन पनि एउटा डिजिज रहेछ होइन।
हाच्छिउँ आउँछ अलिकति। हो
तर सिम्टम्सहरू ममा सानैबाट देखिन थालिसकेको थियो। सिम्टम्स कस्तो भन्दाखेरि अलिकति आफ्नो क्लासहरूमा एक्स्ट्रा हुन खोज्ने होइन, त्यो हिरोजम एक्स्ट्रा हुन खोज्ने। अनि टोलमा पनि मसँग राम्रो फ्रेन्ड सर्कलहरू पनि थिए, तर बिस्तारै म त्यो 15-16 उमेरमा पुगिसकेँ के भन्दाखेरि अलिकति नेगेटिभिटीतिर एट्र्याक्ट, एक्स्ट्रा हुनलाई त अलिकति नेगेटिभ हुन थाल्यो, नेगेटिभिटीतिर लाग्नु पऱ्यो।
हो
टोलमा अब त्यो आफूभन्दा सिनियर्सहरूलाई होइन, कपाल पालेको, ग्रन्ज प्यान्ट लगाएको, हिरो भएर हिँड्न देख्दाखेरि अनि यो दाइहरूलाई टोलमा सबैले चिन्छ यार, सबैले रेस्पेक्ट गर्छ, अनि त्योतिर एट्र्याक्ट भयो कि।
हो हो
अनि भित्र अलिकति बुझ्दा अब त्यो उमेरमा उनीहरूलाई आइडलाइज गरिसक्यो भने मैले के पाएँ भन्दाखेरि अलि आइडलाइज गरेँ भने भित्र उनीहरूको जीवीको त्यो जीवनी पनि बुझ्ने कोसिस गरिन्छ। त्यो भित्रभित्र अब उनीहरूले लुकेर खाएको देख्न थालेँ मैले, यस्तो यस्तो ए हिरो बन्नलाई त यो चिजहरू खानुपर्ने रहेछ नि त होइन, त्यसरी सबैले रेस्पेक्ट गर्दो रहेछ। मैले ब्याड साइड मात्रै हेरेँ कि त्यति बेला, ब्याड साइड।
हो हो हो
अनि त्यसपछि म पनि रहर भन्दा नि त्यो बिस्तारै होइन क्युरियोसिटी हुन्छ नि त होइन, आज खाइदिउँ न त के हो त, कस्तो हुँदो रहेछ नि त होइन, कस्तो हुँदो रहेछ होइन, म कहाँ यिनीहरू जस्तो हुन्छु भोलिको दिन होइन, म आजै खाने त हो, एक दुई दिन रमाउँछु।
हो हो, के हो त यो गर्दा के हुन्छ त? हो हो हो
अब त्यो उमेरमा कस्तो हुन्छ भन्दाखेरि लाइफ एकैचोटि पाइने हो, रमाउनुपर्छ भन्ने त्यो एउटा बोझ भन्दा नि त्यो रमाइलो पनि गर्नुपर्छ यार, वान टाइम अफर हो लाइफ भनेको, त्यो पनि त्यतातिर पनि एट्र्याक्ट हुँदो रहेछ कि मान्छे।
हो हो हो, एकदम हो हो हो, एकदम एकदम
अनि युज गर्न पुगेँ होइन, मैले पनि त्यो एक दुई दिन खाएर म उनीहरू जस्तो कहाँ हुन्छु, कम्पेरिजन गर्थेँ कि म, यो जस्तो कहाँ हुन्छु, यो जस्तो पत्तुर कहाँ हुन्छु, यो जस्तो घिनलाग्दो कहाँ हुन्छु म, आफ्नो लाइफस्टाइल छ म बिस्तारै खान्छु, कसैले थाहा पनि पाउँदैन र केही समय त्यो तरिकाले म फस्न पुगेँ होइन।
एकदम एकदम हो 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 हो।
एक दिन खाएँ, अनि सुरु सुरुमा
कतिको सजिलो थियो त त्यो कुलतमा फस्नको लागि? त्यसको लागि पनि त सङ्घर्ष गर्नु पर्यो होला होइन?
त्यो स्टार्टिङ पिरियड त कस्तो हुन्छ भन्दाखेरि हजुरको त्यो मान्छे अहिले जस्तै सुधारमा आउन पनि एक्लै सुधारमा आउन सम्भव छैन भन्छ, एउटा मेसेज दिइरहेको हुन्छु कि हामीले यसरी सुध्रिरहेको दुर्व्यसनीहरू एकजुट भएर हामीले सँगै हिँड्नुपर्छ, त्यो पुरानो सर्कलहरू एभोइड गर्नुपर्छ भनेर एउटा मेसेज दिन्छौँ। एक्ज्याक्टली सेम त्यस्तै स्टार्टिङ डेजमा पनि त्यही हुँदो रहेछ। मान्छे कता कता त्यो अरूलाई दोष दिन चाहेको चाहिँ होइन, कता कता दुर्व्यसनमा एक्लै चाहिँ नपर्दो रहेछ कि। उसलाई पनि एउटा त्यो हामी एउटा माध्यम जस्तै एउटा पुल हुन्छ नि, एउटा ठाउँबाट एउटा ठाउँमा बिचमा पुल बनाइदियो, त्यस्तो माध्यम चाहिँदो रहेछ होइन।
माध्यम चाहिन्छ। हो हो, एकदम।
त्यो चिज कहाँ पाइन्छ, कसरी खानुपर्छ होइन, यो चिज जलाएर खाने हो कि निलेर खाने हो कि, त्यो कुराहरू सिक्नलाई त माध्यम चाहियो नि त मलाई होइन। मैले आफ्नो सिनियर्स जसलाई म आइडलाइज गर्थेँ त्यति बेला होइन, उनीहरूद्वारा माध्यमहरू भेटेँ मैले होइन। बिस्तारै उनीहरूसँग सङ्गत गर्दा ए यो चिज यति रुपियाँको पर्दो रहेछ, यसरी खाँदो रहेछन् होइन। एक दुई दिन त मैले थोर थोरै पनि खाएँ होला होइन, सुरु सुरुमा अप्ठ्यारो पनि भयो होला।
हो हो
अनि त्यो सुरुको स्ट्रगल त अभियसली एकदम कठिन नै थियो होइन।
हो,
त्यो स्टार्टिङको बेला मलाई यतातिर कसैले नथाहा पाओस् भन्ने चाहना पनि छ, यतातिर रमाउनु पनि छ, टु साइड छ नि त होइन।
त्यो चाहिँ हो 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 हो, एकदम
त्यो स्टार्टिङ पिरियडमा मैले कस्तो हुन्छ भन्दाखेरि एउटा एडिक्टको लाइफ होइन, ड्रग स्टार्ट गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि केही समय कसैले चाल पनि पाउँदैन कि, रमाइलो हुन्छ, एकातिर रमाइरहेको हुन्छ, यतातिर सबैले रेस्पेक्ट गरेर आएको हुन्छ, परिवारले पनि पैसा जति भने पनि दिइदिरहेको हुन्छ, सबै बुझिदिरहेको हुन्छ।
रमाइलो पनि हुन्छ। हो हो,
अनि त्यो सुरुको त्यो अनि त्यसलाई त्यो फेजलाई हामी के भन्छौँ भन्दाखेरि एडिक्सन ल्याङ्ग्वेजमा के भन्छौँ, यो ल्याङ्ग्वेजमा के भन्छौँ, हनीमुन फेज भन्छौँ कि। जस्तै हामी बिहा गर्ने रमाइलो सबै कुरा, त्यो मान्छे बिहा गरिसक्यो हनीमुन गइसक्यो भने त सबै कुराहरू रमाइलो हुन्छ नि त, सबै कुरा रमाइलो हुने, पाएको चाहेको कुराहरू पाइने, त्यस्तै फेज रहेछ कि।
एकदम रमाइलो, एकदम होइन सुनौलो एउटा भविष्य देखिन्छ त्यहाँ। हो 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 हो
यता पढाइ पनि ठिकै छ, परिवारले पनि विश्वास गरेको छ, यता मैले आफ्नो खाना पनि पाइरहेको छु होइन, कहिले बाहनाले 1000 रुपियाँ 1500 रुपियाँ कमी भइरहेको छैन होइन, मजाले खाना पाइरहेको, त्यो हनीमुन फेज 1-2 वर्ष त्यसरी बित्दो रहेछ।
हो, खाना पनि पाइरहेको छ। हो
र अनि त्यो फेजमा एउटा गलतफहमी के हुन्छ भन्दाखेरि होइन लाइफ चाहिँ यो तरिकाबाट बिताउनुपर्छ यार, मैले कसैलाई थाहा हुन दिनुहुन्न, यता रमाइलो पनि गर्नुपर्छ यता यता समयमा। तर त्यस्तो न, त्यो त एउटा मान्छेको भ्रम रहेछ कि।
हो
अनि त्यसपछि मान्छे केही समयपछि के हुन्छ भन्दाखेरि त्यो शरीरको डिपेन्डेन्सी बढ्दो रहेछ कि, एकदम डिपेन्डेन्ट भइहाल्ने होइन।
हो।
अनि त्यो फेजमा त्यो हनीमुन फेज सकियो भने त्यो फेजमा त्यो डिपेन्डेन्सी एकदम हाई फेजमा पुग्यो भने मान्छे के भन्दाखेरि सबै कुरा बिर्सिँदो रहेछ कि मेरो परिवार छ, मैले उनीहरूको लागि राम्रो गर्नु छ, मैले पढ्नुपर्ने छ होइन, मैले समाजमा स्थापित हुनुपर्ने छ, मेरो परिवारले एकदम आशा गरेको छ, त्यो कुराहरू त कुनै किमत
रेस्पोन्सिबिलिटी भन्ने कुरा टोटल्ली सकिने रहेछ भनौँ न।
त्यो कुनै किमतै हुँदैन कि।
आफ्नो लागि मात्रै बाँच्ने, म खुसी भयो भने पुग्यो।
त्यो एउटा सेल्फ सेन्टर्ड भन्छु कि हामी, मैले चाहिँ खान पाउनुपर्छ, मैले चाहिँ कसरी हो खान पाउनुपर्छ, किनकि मैले खान पाएन भने मलाई राति सुत्न सक्दैन म होइन, मलाई गाह्रो हुन्छ, मलाई छटपट्टि हुन्छ, मलाई मर्ने मन लाग्छ।
म खुसी हुनु पर्यो। हो हो हो,
अनि त्यो पुरा गर्नलाई म दुनियाँको जे कुराहरू पनि गर्नलाई तयार हुन्छु कि।
गर्नलाई तयार हुने, तर मेरो खुसी चाहियो।
जस्तै हामी सुनिरहेको हुन्छ नि त दुर्व्यसन, आजको दिन दुईजना दुर्व्यसनी मिलेर यसको हत्या गरिदियो, यहाँ चोरी गरिदियो, यहाँ यो गरिदियो, यही कुराको कन्सिक्वेन्स त हो त्यो कुराहरू, जसरी पनि खानु छ नि त उसलाई।
हो, एकदम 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 हो।
त्यही पनि मेरो त्यो। अनि बिस्तारै अनि त्यो डिपेन्डेन्सीहरू बढ्यो। अनि त्यसपछि म त्यो मलाई सेल्फ रेस्पेक्टको कुनै किमतै भएन कि। त्यसपछि कसैले देख्ला खाएको, कसैले हिजोको दिन त म त्यो 1-2 वर्षको फेजमा त लुकी लुकी खान्थेँ होइन, डर पनि मान्थेँ।
हो हो हो।
त्यसपछि मलाई डर सर केही लाग्न थालेन कि होइन, मलाई कसरी आफूले खानु छ मात्र, मलाई त्यो कुरा मात्र मेरो बिहान उठ्यो भने आजको सपना के हुन्थ्यो भन्दाखेरि आज मैले खाएर चाहिँ रमाउनु पर्छ, खान चाहिँ पाउनुपर्छ होइन।
दिमागमा त्यही आउने भयो, मैले खानु छ।
मेरो घरमा बिहान साँझ चामल नहोस्, खाना नहोस्, त्यो मलाई फरक परेन कि। मेरो आमा बुवा भोको हुन्, खाना पाउन्, त्यो कुरा फरकै पर्छ। मैले चाहिँ आजको दिन चाहिँ मेरो चोइस अफ केमिकल मैले मजाले खान पाउनुपर्छ है। मैले मेरो शरीर दुख्छ, म डिपेन्डेन्ट छु, मलाई साइकोलोजिकल डिसअर्डर हुन्छ खान नपायो भने होइन, मलाई रिसहरू आउँछ। अनि त्यो कुराहरू पुरा अनि त्यसपछि बित्दै गयो, दिनहरू बित्दै गयो। अनि मान्छे के एडिक्सन भनेको कस्तो भन्दाखेरि त्यो स्टार्टिङ पिरियडमा जस्तो थियो त्यस्तो हुँदै हुँदै बिस्तारै मान्छेको त्यो सबै कुराहरू डिक्लाइन हुँदै जाने के। कस्तो भन्दाखेरि समाजमा इज्जत होइन, अनि आफू त सही हुन्छ हुन्छ, तर परिवारको पनि सबै कुराहरू घट्छ कि।
हो
किनकि हाम्रो समाज एकदम क्लोज समाज छ होइन, त्यो विदेश जस्तो छैन नि त।
हो हो, एकदम छिटो त्यो आगो फैलिन्छ एकदमै।
यो घरको त्यो घरलाई चिन्ने, यो घरको त्यो घरलाई चिन्ने सबै हुन्छ नि त।
हो
यहाँ त हामी त टोल समाजमा बिहा सिहा यता कार्यक्रम हुँदाखेरि पनि सबै एकजुट हुन्छौँ, त्यति हामी क्लोजनेस छ नि त।
हो हो, एकदम। हो हो हो
अनि त्यो कुराले के भन्छ भने परिवारलाई पनि फलानुको छोरा अनि यो गर्यो फलानु, कता कता समाजले पनि हाम्रो आमा बुवालाई नै दोष दिएको कि यिनीहरूले राम्रोसँग राम्रो संस्कार दिएनन्।
हो हो हो, एकदम। परिवेश दिन सकेन, ऊ गर्न सकेन।
त्यो गलत होइन।
हो हो हो।
एडिक्सन डिजिज जसलाई पनि लाग्न सक्यो कि यहाँ त।
कसै पनि बुवा आमाले आफ्ना छोराछोरीहरूलाई पक्कै पनि कुलतमा गएको या कुलतमा जाओस् भनेर कोही पनि चाहनुहुन्न।
चाहनुहुन्न नि, एकदम चाहनुहुन्न नि।
हो
किन भन्दाखेरि त अहिलेको कस्तो छ परिवेश भन्दाखेरि मान्छे एउटा एक्सपेक्टेसन पनि बढिरहेको छ क्या आफ्नो चाइल्डबाट होइन।
हो हो
अहिले हामीले अब मेरो हिसाब पर्सनल एक्सपिरियन्सले मान्छे दुर्व्यसनमा फस्नु कारण कता कता त्यो परिवारले ठुलो एक्सपेक्टेसनहरू राखेको पनि हो।
हो हो हो
किनकि त्यो चाइल्डले जब एक्सपेक्टेसनहरू मिट गराउन सक्दैन परिवारहरू डिस्टर्ब हुन्छ, कता कता स्वार्थ राखेको जस्तो फिल गर्छु कि।
हो हो हो
अनि त्यो एक्सपेक्टेसन मान्छे एडिक्ट हुनुमा, एडिक्सनमा फस्नुमा हजारौँ कारणहरू हुन्छ कि। जस्तो मेरो कारण थियो, मलाई क्युरियस थिएँ होइन, मलाई त्यो नेगेटिभ त्यो दाईहरूतिर एट्र्याक्ट हुन्थेँ होइन, तिनीहरूले यो अनि मेरो रिजन खानुको त्यो थियो भने सबैको त्यही हुन्छ भन्ने हुँदैन, हजारौँ रिजन हुन्छ।
हो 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 हो, उनीहरूको स्टाइल त्यो पुरै। हो हुँदैन। हो हो
कतिजना त्यो टिनेज पार गरेर आफ्नो 30s 40sमा आएर खान थाल्नुहुन्छ।
हो हो हो
किन खान थाल्नुहुन्छ भन्दाखेरि त्यो जुन एक्सपेक्टेसनहरू ड्रिम्सहरू राख्नु भएको थियो कता कता त्यो मिट नहुँदाखेरि होइन, डिस्टर्ब हुँदाखेरि, फ्रस्ट्रेट हुँदाखेरि होइन, यो कुराले चाहिँ अनि गलत मेसेज पाउँदाखेरि चाहिँ यो कुरा खायो भने चाहिँ मान्छेलाई ठिक हुन्छ है।
हो हो हो, फ्रस्ट्रेसनले गर्दाखेरि।
अनि कति एउटा दाइको स्टोरी सुन्थेँ कि त्यो दाइलाई चाहिँ अलिकति डिप्रेसन फेजमा जानुभयो होइन, अनि कसले चाहिँ एउटा भ्रम के सिर्जना गरिदिएको रहेछ भन्दाखेरि यो खायो भने चाहिँ डिप्रेसन ठिक हुन्छ है भनेर। अनि कहाँ ठिक हुनु, डिप्रेसन त बढ्दै ठुलो रूप लियो डिप्रेसन।
हो हो
त्यो मान्छे त्यो दाइलाई फेरि लामो समय उपचारको जरुरत पऱ्यो। त्यस्तो यस्तो भ्रम सिर्जना गर्ने अनि युवाहरूमा त एउटा फेसन जस्तो भइसक्यो।
हो।
त्यसरी बित्दै गयो। त्यसपछि सुधारमा आउने कोसिस त धेरैचोटि गरेको हो होइन, मनमा त किन लाग्थेन म गलत गरिरहेको छु, नराम्रो बाटोमा छु भन्ने धेरैचोटि लाग्थ्यो।
म एज अ मेरो भान्जाको मामाको हिसाबले, अभिभावकको हिसाबले मैले पनि त्यो फेस गरेको छु कि आफ्नो घरको मान्छे जब कोही कुलतमा फस्छ कति तनाव हुन्छ, कति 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 मान्छेले सोध्छ कि कसरी यसलाई चाहिँ राम्रो बनाउन सक्ला, केही यसको भविष्य यसै रहने हो।
तर एकदम एकदम
सेम मेरो पनि प्रब्लम छ।
हजुर हजुर एकदम
मैले पनि मेरो भान्जालाई त्यो कुलतमा भएको बेला धेरैचोटि गाली गरेको छु, भन्नु नहुने चिजहरू पनि भनेको छु होइन। त्यो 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 मलाई अझ पनि ताजा छ र मलाई आज एकदम प्राउड फिल हुन्छ होइन। त्यो दलदलमा फसेर मृत्यु बाहेक कुनै अब सोलुसन छैन भन्ने अवस्थामा पुगिसकेको मेरो भान्जा आज होइन आफूलाई सुधार गरेर यो समाजमा मान्छेहरूलाई सुधार्ने बाटोमा हिँडेको देख्दा मलाई एकदमै प्राउड हुन्छ।
छैन छैन,
र यो सायद कुनै पनि यो ड्रग एब्युजमा फसिसक्नुभएका, एकदम कुलतमा फसिसक्नुभएका प्रत्येक युजरहरू जो एकदमै दलदलमा हुन्छ, तपाईँहरूको आत्मबल सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँले आफ्नो आत्मबल बलियो गर्न सक्नुभयो र यो समाजमा मैले के गरेर देखाउँछु र म आफूलाई सुधारेर राम्रो बनेर देखाउँछु भन्ने जब तपाईँले अठोट लिनुहुन्छ, तपाईँ सबिन शाह बन्नुहुन्छ, रमेश बिनाडी बन्नुहुन्छ, होइन? उहाँहरू जस्तो बन्नको लागि उहाँहरूको आत्मबल र हामी समाजले उहाँहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न सक्नुपर्छ। कोही सुध्रिन चाहिरहेको छ भनेपछि हामीले उहाँहरूलाई प्रोत्साहन गर्ने हो, तपाईँ सुध्रिनुहुन्छ। धेरैजनाले यहाँ के भन्छन् भनेपछि कोही बिचरा एकदमै त्यो अवस्थामा हुन्छ, सुध्रिन खोजिरहेको हुन्छ, त के सुध्रिन्छस्, त त गइस्, त त सकिस्, तेरो त लाइफ छैन, यस्तो कुराहरूले उहाँलाई एकदमै झन् त्यो डिमोटिभेट गर्ने हुनाले हामीले समाजमा भएका ड्रगमा फँसेका युवाहरूलाई या हुन् बुढेसकालमा पनि धेरैजनाहरू फस्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले करेज गर्नुपर्छ, उहाँहरूलाई त्यो इन्भाइरोमेन्ट बनाउनुपर्छ, उहाँहरूलाई हामीले खुसी बाँड्नुपर्छ, हामीसँग लिएर उहाँहरूलाई बरु घुमाएर हुन्छ दिमाग डाइभर्ट गर्नुतिर लाग्नुपर्ने हुन्छ।
एकदम एकदम एकदम।
त्यो जुन सङ्गतमा उहाँहरू हुनुहुन्छ त्यो सङ्गतबाट उहाँहरूलाई कसरी खुसी पारेर उहाँलाई कसरी त्योभन्दा बढी रमाइलो हामीले राम्रो सकारात्मकतिर दिन सकिन्छ, त्यस्तो खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु। र मसँग बिनाडीजी हुनुहुन्छ, तपाईँलाई पनि यो दलदलमा तपाईँ कसरी जानुभयो, दलदलमा जानुको कारणहरू के थिए, सुरुवाती दिनमा कस्तो खालको अनुभव भयो, सबिनको अनुभव एउटा गाउँ आफ्नो टोलमा भएका त्यो एकदम डन भन्ने, एकदम हिरो देखाउने, एकदम हिरोइजम बन्ने हिसाबले त्यो टार्गेट राखेर त्यो बन्नको लागि उहाँले कुलतलाई सुरु गर्नुभएको थियो। तपाईँको अनुभव कस्तो छ? सबैको एउटै नहोला, सायद तपाईँको केही फरक होला। हाम्रो दर्शकहरूलाई मजाले आफ्नो परिचयसहित भनिदिनुहोस् प्लिज।
धन्यवाद सबैलाई, नमस्कार। म चाहिँ रमेश बिनाडी, यही म चाहिँ धनगढी यो वडा नम्बर 4मै 4को चाहिँ बासिन्दा हो। मेरो चाहिँ कस्तो छ भन्दाखेरि एडिक्सनको पार्ट कस्तो छ, म एकदम सोझो केटा क्या होइन। म लगभग स्टार्टिङदेखि नै म आफ्नो फ्यामिलीसँग बुवासँग नै हिँड्ने मान्छे हो क्या। मेरो साथीभाइहरू लगभग 6-7 पढ्नेसम्म साथीभाइहरू पनि त्यस्तो कोही थिएन।
कोही पनि थिएन, बुवा नै साथी।
बुवासँगै जाने, साइकल चलाउनु हुन्थ्यो, पछाडि बस्यो, त्यसरी जाने, अब काममा जाने बुवाको, त्यहाँदेखि फर्किने, दिउँसभरि त्यसरी स्पेन्ड गर्ने, स्कुल जाने, बिदाको दिन अब बुवासँग नै कि फ्यामिलीसँग नै रमाउने क्या। तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि मेरो परिवारमा चाहिँ मेरो मामा घरतिर या मेरो आफ्नो परिवारतिर होइन यो जति राम्रो मान्छे चाहिँ कोही पनि छैन भन्थ्यो क्या, मामा घरतिरदेखि लिएर सबै चिज। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि मलाई चाहिँ केही समय यो कस्तो हुन्थ्यो त्यतिखेर अब हामीहरू यो धनगढी बस्दाखेरि त्यो पहिला म 6-7 पढ्दाखेरि तपाईँको कस्तो थियो भन्दाखेरि यो रातो पुल भन्ने ठाउँ छ नि, यतातिर चाहिँ तपाईँको ए यहाँ त फटाफटा केटाहरू बस्छन् है, यहाँ त लुट के अरे गाँजा खाने चुरोट खाने केटाहरू बस्छन् है, यहाँ जानुहुन्न भनेपछि म एकदम डराउने क्या त्यो ठाउँमा।
हो हो
ए चुरोट खाने गाँजा खाने यिनीहरू त कस्तो होला नि, त्यो अलग्गै किसिमको इमेजिन के मेरो, अलग्गै कस्तो होला नि यिनीहरू त भन्ने होइन, त्यस्तो थिए।
हो हो, हाम्रो त्यो भिजन नै अर्कै हुन्थ्यो, त्यो कस्तो होला नि भन्ने खालको।
एक्कासी अब कस्तो भयो न त्यस स्कुल लेभल पढ्दै गएँ, अलिअलि हावा त मलाई 9-10मै लागिसकेको रहेछ होइन, 9-10मा परिसकेको त्यो एउटा टिनेज के होइन, टिनेज भयो नि त।
कस्तो खालको हावा लाग्यो तपाईँलाई?
टिनेजमा चाहिँ अलिकति कस्तो हुने भन्दाखेरि अब केही कुराहरू सेम के सोअप के देखाउँ, क्लासमा पनि मैले एक्स्ट्रा हुनुपर्ने क्या।
हो,
तपाईँ भन्नुहुन्छ मैले होइन त्यो 9मा पढ्दाखेरि मैले त्यो एक सालको सिलेबस मैले 2 महिनामा सकाइदिएको क्या पढेर, त्यो एक्स्ट्रा देखाउनलाई के होइन, म चाहिँ युनिक हुनुपर्छ है भनेर त्यो एक सालको सिलेबस चाहिँ मैले 2 महिनामा त्यो किताबहरू पुरा रटेर के सकाइदिएको।
त्यति त्यो हो, त्यो हो फरक गरेर हो हो हो।
किन क्लासमा सोद्धाखेरि म चाहिँ हात उठाउँ अनि सबसे पहिला अनि सबले मलाई वाह वाह भनुन् भनेर क्या होइन।
सबभन्दा पहिला हात उठ्नु पर्यो। हो हो हो।
त्यो चाहिँ मेरो त्यो बानी बेहोरा रहेछ कि पछि एडिक्सनमा पर्नको लागि, त्यो चाहिँ मैले अहिले पछि बुझेको कुराहरू होइन। अनि त्यसरी कलेज लेभल भयो, अब 10 पनि सक्यो, त्यसपछि कलेज लेभल भयो। अनि कलेज लेभलमा चाहिँ कस्तो भयो भन्दाखेरि त्यो कस्तो छ भन्दाखेरि एउटा कस्तो छ अब 10सम्म चाहिँ 10 पछि चाहिँ एउटा टिनेजरहरूले एउटा अलग्गै किसिमको फ्रिडम के महसुस गर्छन् क्या। त्यो परिवारले पनि हामीलाई कता कता दिएको होइन, अब त 10 सकिसक्यो, अब चाहिँ कलेजमा गइस्, अब तेरो जिन्दगी हो कसरी बनाउँछस्, एउटा हुन्छ नि त्यो फ्रिडमको पार्टहरू हुन्छ क्या, आउँछ होइन।
कलेजमा गइसकिस्। हो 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 हो, एकदम एकदम
त्यो फ्रिडमको पार्टहरू आउने। अनि त्यसपछि चाहिँ कलेजमा चाहिँ अब थुप्रो ठाउँको मान्छेहरूसँग भेट हुने भयो नि त।
डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, फरक जिल्लाको। हो
स्कुलमा पढ्दा त अब सर्टेन एउटै टोलको या एउटै ठाउँको मान्छेहरू हुन्छ, कलेजमा पढ्दा त कोही बझाङको होला, कोही बाजुरा, कोही काठमाडौँ, सबै ठाउँको मान्छेहरू भेट हुने भयो क्या।
हो हो।
अब त्यो मान्छेहरूसँग भेट हुने, अब त्यो फ्रिडम एउटा कपी हाल्यो पछाडि हेर्नुहोस् है, अब सधैँ यत्रो ब्याग बोकेर जाने मान्छे एउटा कपी पछाडि हालेछ।
हो, स्टाइलमा हो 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 हो
अनि त्यो म चाहिँ यहीँ नास्टमा पढेको होइन, अनि त्यहाँ चाहिँ कस्तो हुने कि त्यो ठ्याक्क हाम्रै त्यो टोलकै दाईहरू, सिनियर दाईहरू होइन, उनीहरू चाहिँ त्यो एक ठाउँमा जक्सन बनाएर बस्ने, अनि त्यो कलेज पढ्ने आउने मान्छेहरूलाई हुन्छ नि ऱ्याक हान्ने, जिस्काउने, त्यस्तो त्यस्तो गर्ने क्या।
हो हो,
अनि मलाई चाहिँ त्यो हेरेर अनि खतरा लाग्ने भयो क्या, तिनीहरू त यिनीहरू रहेछ नि त हिरो भनेको त, पृथ्वीमा त यिनीहरूले मात्र जन्म लिँदा यस्तो हुनुपर्दो रहेछ नि त भन्ने त्यो सोच के, कामै छैन होइन, त्यस्तो हुने क्या।
मैले पनि त्यो गर्न पाएको भए हुन्थ्यो। हो हो हो, हामी यस्तो सिम्पल मान्छेको के काम होइन, के लाइफ भन्ने खालको हो।
अनि अब कस्तो भयो, एक दुई दिन गर्दा गर्दा अब त्यहाँ जाने भयो होइन, त्यो दाईहरूसँग एकछिन बस्यो, 5 मिनट म त्यो दाईहरूसँग बस्यो भनेपछि अब तिनीहरू त त्यहाँको भयो नि त, चल्ता फुल्ता होला भन्नु पऱ्यो क्या यसरी, हाम्रो लोकल ल्याङ्ग्वेजमा चल्ता फुल्ता भन्छन् नि, हिरो भयो तिनीहरू त्यहाँको होइन।
कोही केटी आउनु भएन सिटी बजाउनु पर्ने। हो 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 हो
अब तिनीहरूसँग गएर 5 मिनट बस्यो भने ओ दाई भनेर भनेपछि अब कलेजमा म हिरो भइहालेँ क्या, ए यो त फलानुको भाइ हो है, यो त केही गर्नु हुँदैन हुन्छ
हो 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 हो, उनीहरूको सोपले गर्दाखेरि आफूलाई कलेजमा हिरो भएको महसुस हुने भयो।
महसुस हुने भयो होइन। त्यस्तो गर्दा गर्दै अब स्टार्टिङ त्यही त हो, सर्कलमा अब तिनीहरूको सर्कलमा छिरियो, उनीहरूले त अब आफै लागु औषध त्यो अब दुर्व्यसनमा परेका मान्छेहरू राम्रो सोच केही पनि होइन होइन।
हो हो।
अनि त्यहीँबाट सुरु भयो कि मेरो चर्नी चाहिँ।
केबाट सुरु गर्नुभएको थियो तपाईँले?
मैले त चुरोटदेखि नै सुरु गरेँ हो नि।
चुरोटबाट सुरु भएको।
अनि कता कता कस्तो छ भन्दाखेरि हेर्नुहोस् है ठ्याक्क, त्यो चुरोटबाट चाहिँ मैले सुरु गरेँ होइन, तर केही समय त्यो अगाडि चाहिँ हामीहरू चाहिँ बच्चा हुँदाखेरि पनि होइन, बच्चा हुँदाखेरि पनि हामीहरू चाहिँ त्यो कागज हुन्छ नि, त्यो देख्ने पनि त्यो इन्भाइरोमेन्टले पनि फरक पार्दो रहेछ क्या। त्यो मान्छेहरूले चुरोट खाएको देखेर अनि हामी चाहिँ त्यो कागजहरूलाई चाहिँ फोल्ड गरेर भित्र पान्नाहरू च्यातेर होइन, अनि त्यो खालि पनि सलाई लगाएर सल्काएर धुवाँ तान्ने भयो क्या।
पर्छ पर्छ, फोल्ड। हो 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 हो, रमाइलोको लागि।
एडिक्सन नेचर भनिन्छ क्या त्यसलाई।
हो हो हो, ए
त्यो त पहिल्यैदेखि रहेछ नि त हामीमा होइन। किन भनेपछि मेरो ठाउँमा अरू मान्छेहरू पनि थियो नि त है, एकदम राम्रो पढ्ने थियो, धर्म कर्म गर्ने मान्छेहरू थियो।
हो।
म त्यतातिर चाहिँ प्रभावित भएन कि, मलाई त्यति चुरोट खाएको देखेर म चाहिँ त्यो बनाएर जाने पहिला नै रहेछ कि त्यो एडिक्सन।
कुन लेभलसम्म पुग्नुभयो त तपाईँ त्यो एडिक्सनको?
म एडिक्सनको त म त ध्वस्तै भएँ नि दाइ। लेभल त अब कस्तो भन्दाखेरि आफूले पनि हिम्मत हारे होइन, परिवारले पनि हारे क्या,
भनेपछि जति लेभलसम्म तपाईँले जानुपर्ने थियो तपाईँले पिएचडी नै गर्नुभयो भनौँ न, त्यो लेभलमा पुग्नुभयो तपाईँ।
गर्नु पऱ्यो एडिक्सन त्यो लेभलमा पुग्यो। मेरो अब दैनिक नै एडिक्सन क्या, मैले सुत्दाखेरि एडिक्सन, उठ्दाखेरि एडिक्सन, बस्दाखेरि एडिक्सन। मैले मेरो दिमागमा मैले बिहानदेखि उठेर राति जबसम्म मलाई अलिकति आँखा चिम्मो हुँदैन त्यतिसम्म मेरो दिमागमा त्यो एडिक्सन, मैले कसरी खाने, कहाँ जाने, कसरी जुगाड गर्ने, के गर्ने भन्दा अरू मेरो दिमागमा मेरो परिवार छ, मेरो बुवा आमा छन्, मेरो दिदीभाइहरू छ, मेरो समाज छ, मेरो दिमागमा कहिले आएन कि।
टोटल्ली तपाईँले बिर्सिनुभयो आफूलाई मात्रै।
अब त्यति मैले कसरी खानुपर्छ, मैले कहाँदेखि ल्याउनुपर्छ, मैले कसरी जुगाड गर्ने, कसलाई ढोग्ने, कसलाई के गर्ने, यही कुराहरूमा मेरो लगभग धेरै साल बित्यो क्या यति कुराहरूमा।
कति वर्ष जति तपाईँ एमा रुमल्लिनु भयो?
म लागु औषधमा तपाईँको 14-15 वर्ष नै भयो।
14-15 वर्ष।
हजुर।
त्यो 14-15 वर्षभन्दा पहिला र यो 14-15 वर्षपछि जब तपाईँ त्यो सुधारबाट आफूलाई सुधारेर जब नयाँ जीवनमा आउनुभयो, त्यो बिचको लाइफ र अहिलेको लाइफलाई यसो हेर्दाखेरि दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ र अहिलेको विशेष गरेर युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ अब दर्शकवृन्दहरूलाई भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि होइन, एडिक्सनमा कोही पनि मान्छे जानेर चाहिँ फस्दैन क्या होइन। यो कस्तो हुन्छ, हामीले सुरुमा या देखासिकी रमाइलो त्यो प्लेजर पाउनको लागि होस् या कुनै दुःखहरू भुलाउनको लागि होस् होइन, केही चिजले गर्दा पनि हामी सुरुमा सेवन गर्ने हो होइन। सेवन गर्दा गर्दा त्यो हाम्रो डोजहरू बढ्दै जाँदा बढ्दै जाँदा हाम्रो यो बडीको डिपेन्डेन्सीको पार्ट आउँछ कि। मैले त्यो नखानासम्म मैले भोलिको दिनमा आजको दिन मैले नसा खाएको छैन, म यसरी बोलिराखेको छु नि त होइन। तर त्यो पार्टमा चाहिँ कस्तो हुन्छ, मैले कसैसँग बोल्दा पनि मैले नसा खानुपर्छ कि पहिला। म कुनै ठाउँमा मेरो फ्यामिलीहरूमा कुनै प्रोग्रामहरू छ, मैले त्यहाँ एटेन्ड गर्न जाँदाखेरि पनि मैले सुरुमा नसा चाहिँ खानुपर्छ है, न आउँदै आउँदैन कि।
नत्र कुनै हिम्मत त्यो हिसाबको आउँदै आउँदैन भने त्यो टोटल्ली त्यो ड्रग्समा नै डिपेन्ड हुने भयो हाम्रो सब बडी पुरै।
त्यो तपाईँको भित्रदेखि पुरा सेल्फ स्टिम जिरो भइहाल्छ कि होइन, सेल्फ स्टिम जिरो। म नसा नखानासम्म म नुहाउनु पनि सक्दैन दाइ,
भनेपछि हामी धेरैजनालाई हामी ड्रग एब्युजमा फँसेका, कुलतमा फँसेका युवाहरूलाई हामीले धेरैजनाले घरमा डाँट्ने गर्छौँ, पिट्ने गर्छौँ, त्यो विभिन्न प्रकारका उहाँहरूलाई टर्चर दिने गर्छौँ। भनेपछि तपाईँको अनुभव सुन्दाखेरि त्यो जति पनि टर्चर दिएको छ नि त्यसले कुनै पनि त्यसमा प्रभाव पर्दैन।
प्रभाव पर्दैन। नसा खाइसकेपछि मान्छे अचेत हुन्छ क्या। अचेत भनेको कस्तो भन्दा उसको दिमागले काम गर्दैन, अनस्टेबल माइन्ड हुन्छ क्या नसा खाइसकेपछि। अनि मैले एउटा अचेत मान्छेलाई मैले जति सम्झाए पनि, मैले जति पिटे पनि, जति टर्चर गरे पनि उसलाई त केही फरक पर्दैन, ऊ यो रियालिटीमै छैन क्या होइन। जबसम्म अर्कै दुनियाँ, जबसम्म मान्छे रियालिटीमा हुँदैन मान्छेलाई जे गरे पनि फरक पर्दैन कि होइन, के पनि छैन रियालिटी।
अर्कै दुनियाँमा छ ऊ।
मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको लागु औषधमा होइन हामी पनि हिजोको दिन परेको, त्यस्तो धनगढीमा अहिले धनगढीकै एज अ होल नेपालमा नै धेरै मान्छेहरू छ क्या।
ड्रिङ्करहरू पनि धेरै छन् होइन भान्जा? सोसियल ड्रिङ्कर र यो दुर्व्यसनहरूलाई कसरी हामीले उ गर्न सक्छौँ भन्नाले क्याटेगोराइज गर्न सक्छौँ?
एकदम यो चाहिँ भन्नै पर्ने विषय, एकदम राम्रो विषय आयो अहिले कुरामा होइन। हामी चाहिँ कस्तो भन्दाखेरि यो समाजमा एल्कोहलको कुरा आउँदाखेरि के, दारुको कुरा आउँदाखेरि एकदम हल्का रूपमा लिन्छौँ कि। त्यो हल्का रूपमा लिनुको कारण मेन के रहेछ भन्दाखेरि लिगल र इलिगलको कुरा छ क्या होइन। दारू लिगल छ नि त मजाले, मसँग अहिले खल्तीमा पैसा भयो भने मैले मजाले यहाँ अहिले जस्तै हामी यो होटलमा बसिरहेको छौँ, मैले मजाले अर्डर गरेर मजाले खान सक्छु नि त।
हो, जहाँ पनि गएर खान मिल्यो। हो, खान सक्यो।
यहाँ मलाई कसैले पुलिसले आएर छोप्दैन, केही पनि गर्दैन होइन।
हो
तर त्यहीँनिर मैले मजाले पैसाले गएर अहिले मैले बिन्दास यहाँ ब्राउन सुगर मगाएर त्यसरी खान सक्ने अवस्था छैन। त्यो लिगल इलिगलको कुरा आउँदाखेरि हल्का रूपले होइन, म त्यस्तो ट्यापे होइन नि त, म त्यस्तो होइन, म दारू मात्र खान्छु यार।
हो हो।
अनि त्यो गर्दा गर्दा अनि हामी चाहिँ मेरो एक्सपिरियन्सले अनि हामी यो सुधारको भाषामा चाहिँ के भन्छौँ, यो alcohol is the oldest drug भन्छु क्या। समाजमा त्यति नै विकृति ल्याएको छ जति ड्रग्सले ल्याएको छ। र एउटा क्रोनिक एल्कोहलको एउटै एउटै ड्रग एडिक्ट न, त्यो क्रोनिक एल्कोहल पनि एक प्रकारको ड्रग बर्बाद भएको छ होइन।
रक्सी मात्रै खाएर बर्बाद भएका धेरै उदाहरणहरू छन् नि हाम्रो गाउँघरमा।
मेरो
बिहानैदेखि बाटोमा सुतिरहेको हुन्छन्, दिसा पिसाब गरिरहेको हुन्छन् शरीरमै, होइन?
होइन,
एकदम घरको अवस्था त्यस्तै बनाएको छ।
मैले त यो समाजमा भन्दा नि मैले त धेरै आफ्नो पृष्ठभूमि मेरो पारिवारिक स्तरमा पनि धेरै भोगेको कुराहरू हो नि त।
हो
रक्सीले मान्छेले कहाँसम्म पुर्याउँछ भन्ने कुराहरू आफू भोगेको कुरा पनि छ।
हो हो
र कस्तो भन्दाखेरि एउटा सोसल ड्रिङ्करको कुरा निकाल्छु हजुरले। सोसल ड्रिङ्कर कस्तो हुन्छ भन्दाखेरि मैले सामान्य साथीहरू भेटघाट हुँदाखेरि महिनाको एकचोटि मजाले साथीहरूसँग साँझ बसेर म बियर खाएर होइन, मजाले अर्को दिन बिहान उठेर मजाले अझै एक महिना आफ्नो नर्मल काम गर्न सक्छु कि मलाई बिहान।
हो।
त्यो चाहिँ सोसल ड्रिङ्कर हो होइन।
भनेपछि कहिले कहिलेकाहीँ खाने।
समाजमा कहिलेकाहीँ आफ्नो लिमिटमा खाने होइन, कहिलेकाहीँ खाने, त्यो कुराले आफ्नो प्रत्यक्ष लाइफमा केही पनि असर नपर्ने। अनि एउटा हजुरको क्रोनिक एल्कोहोलिक भन्छु नि जुन हामी जो बिहानै उठ्ने, बिहान पहिलो निन्द्रा खुल्ने, हजुरको निन्द्रा पहिलो त्यो निन्द्रा आँखा खुल्ने बित्तिकै फर्स्टमा चाहिँ दारू चाहिने होइन, खानुपर्ने, अलिकति अलिकति शरीरहरू स्टेबल हुने, कसैसँग बोल्न सक्ने, आँट आउने, खाना छिर्ने, अनि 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 फेरि एक घन्टापछि आधा घन्टा फेरि अलिकति नसा उत्रे जस्तो भयो भने फेरि थप्नुपर्ने, त्यो मोटरसाइकलमा पेट्रोल हाले जस्तो क्या टाइम टाइममा थपिराख्नुपर्ने कि त्यो अवस्थालाई क्रोनिक एल्कोहोलिक।
5 बजेदेखि बासी मुखै त्यो। हो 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 हो, नत्र त्यो पुरै शरीर काँप्ने। हो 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 हो
अनि उहाँहरू पनि त्यो एक हिसाबले त्यो एडिक्सन, त्यो ड्रग एडिक्ट जस्तै पृष्ठभूमि हुन्छ कि उहाँहरूको पनि त्यो दिनचर्याहरू जस्तै अघि उहाँले भन्नुभयो मैले भने जस्तै कि होइन, त्यो दिनचर्या नै त्यो दुनियाँदारीको केही कुराको पनि त्यो ठेगानै छैन कि होइन। मेरो परिवार छ, यो छ, ऊ छ होइन, त्यो एउटा कस्तो हुन्छ भन्दाखेरि खाँदा खाँदा होइन त्यही नै चाहिने, जसरी पनि चाहिने, जसरी पनि खानुपर्ने,
हो। भनेपछि तपाईँहरू दुइटैको अनुभवले गर्दाखेरि यो ड्रग्समा फँसेको मान्छे चाहिँ एकदमै आफ्नो लागि मात्रै बाँच्ने रहेछ, होइन? मेन कुरा त्यही हो।
एकदम सेल्फ सेन्टर्डको कुरा आउँदाखेरि
अरू यो समाजको, अरू यो सोसियल रेस्पोन्सिबिलिटी भनौँ या कुनै भावना, कुनै कसैको दया माया भन्ने कुरा केही पनि नरहने, टोटल्ली त्यो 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 ठाउँमा पुग्दो रहेछ।
हाम्रो त कस्तो हुन्छ भन्दाखेरि तपाईँको ड्रगमा फसेको मान्छेको आत्मा नै मरिसकेको भन्छु कि हामीले, त्यो फिलिङ्स नै छैन क्या होइन।
जिउँदो लास जस्तै भनौँ न, फिलिङ्स नभएको,
मेरो परिवारमा म सफरिङ, म चाहिँ नसा खाँदैछु, मेरो परिवारमा ठुलो घटना भयो भने मलाई केही हुँदैन क्या,
मलाई त्यो चाहियो, बस ड्रग्स चाहियो।
मलाई केही फरकै पर्दैन त्यो कुराले, मलाई अलिकति पनि हलचल हुँदैन क्या, आत्मा नै छैन भन्ने जस्तो फिलिङलेस हुन्छ नि, पत्थर भइहाल्छ कि।
हो
मलाई खालि नसा मात्र चाहियो कि, मेरो लागि सबै चिज नसा हो क्या, अरू केही पनि छैन न मेरो
हो
त्यो हजुरको त्यो हुन्छ नि त,
कुनै चिजमा।
हो।
त्यो खुसी घरमा चाडबाड हुन्छ, यता खुसियालीको माहौल हुन्छ होइन, हाम्रो समाजमा कोही बित्नुहुन्छ, रुवावासीको माहौल हुन्छ, त्यो कुराहरू एउटै छ क्या। किन खुसी हुँदाखेरि पनि एउटै छ मुड, मान्छे मर्दाखेरि पनि एउटै छ होइन, खान पायो भने खुसी छ होइन। यतिसम्म गरेको छु कि मान्छे मेरो घरमा प्रिय आफ्नो आफन्तजन बित्दाखेरि सबैजना रोइरहेको छ होइन, मलाई कुनै फरकै परेको छैन होइन।
फरकै पर्दैन।
कता कता WHOले हाम्रो एउटा एडिक्सनलाई एउटा साइकोलोजिकल डिसअर्डर पनि भनेको छ नि त होइन। एउटा अर्ज के मान्छेको चाह के त्यो एउटा कम्पल्सनमा त्यो चाह बिस्तारै बिस्तारै देखासिकीमा सिक्ने खाने, अनि त्यसपछि एउटा कम्पल्सनमा परिणत हुन्छ कि, कम्पल्सनमा परिणत हुन्छ। कम्पल्सन यस्तो हुन्छ कि त्यो युज गरे, त्यो युज गर्ने कम्पल्सन हुन्छ कि खानै पर्ने कम्पल्सन, अनि त्यो त्यसको परिणामहरू के हुन्छ त्यो कुराहरूको त्यो कुनै केयरै नगर्ने कि होइन। आफ्नो प्रोफेसनल लाइफमा, पर्सनल लाइफमा धेरै असरहरू कतिजनाको हामीले देखेको कुराहरू, कतिजनाको डिभोर्स हुन्छ होइन, बालबच्चाहरूले छोडेर जान्छ होइन, रोडमा आएको देखिरहेको हुन्छ, रोडमा सुतेको, त्यो पर्सनल लाइफमा धेरै कन्सिक्वेन्सहरू भोगिरहेको हुन्छ।
हो
तर त्यो कुराहरूको केयरै नगरेर त्यो एडिक्सन एउटा रोग लागिसकेको मान्छे एउटा उसको चाहिँ एउटा चाहमा त्यो युज गर्ने चाह के, त्यो नसा युज गर्ने चाह चाहिँ कम्पल्सनमा परिणत हुन्छ कि। उसले दुनियाँमा बरु त्यो जस्तै नर्मल मान्छेले अक्सिजन लिनु भनेको त कम्पल्सन हो नि त, बाँच्नलाई त अक्सिजन लिनै पऱ्यो होइन, अक्सिजन लेभल कम हुँदाखेरि मान्छे हस्पिटलाइज त्यो देखिरहेको कुरा हो नि त।
हो हो,
त्यस्तै त्यो पनि एउटा त्यो अक्सिजन लिए जस्तै ड्रग्स पनि त्यो कम्पल्सनमा चेन्ज हुन्छ कि, त्यो दिनचर्यै नचल्ने कि होइन, मान्छे निराश हुने, खाना नपायो भने होइन, अथाह सम्पत्ति छ बुवासँग, त्यो आफूले चाहेको बेला ड्रग्स नपायो भने त्यो सम्पत्तिहरूको भ्यालु नै नहुने, मै हो दुखी जस्तो फिल हुने।
त्यो बनायो शरीरले त्यो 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 हो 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 हो,
अनि यो कुराहरू बुझ्न हामीलाई अहिले आएर सुधारमा बुझेको कुराहरू हो, हामीलाई पनि त्यति बेला त्यो एडिक्सन is a disease भन्ने कुराहरू त्यो कुराहरू थाहै थिएन नि होइन।
थाहा थिएन। हो, हामी त मस्त मौला आफ्नो लाइफ बाँचिरहेको थियौँ नि त।
एउटा त्यो हामी फेरि के एउटा के सोच्थ्यौँ भन्दाखेरि एडिक्सनको बेला मैले 2-4 दिन यो विड्रल्सहरू जुन खाना नपाए विड्रल्सहरू आउँछ नि त होइन, फिजिक एकदम त्यो त मैले अहिले शब्दमा हजुरहरूलाई वर्णनै गर्न सक्दैन कि।
के हुन्छ त्यस्तोमा?
एउटा नन एडिक्ट हजुरहरूले कहिले त्यो ड्रग्स नचाहेको नन एडिक्टलाई त्यो कुराहरू म शब्दमा वर्णनै गर्न सक्दैन। त्यो नेक्स्ट लेभल पेनफुल त एउटा कुरा हो, पेन त मान्छे केही कारणले पेन त एकछिन सहला होइन, त्यो हुन्छ नि त एउटा पेन त एउटा फिजिकलको कुरा आयो होइन।
एकदमै पेनफुल। हो,
म मेन्टली त्यो कुराहरूप्रति डिपेन्डेन्ट छु कि होइन, मलाई मेरो कता कता दिमागले काम नगरे जस्तो फिल हुन्छ।
भनेपछि त्यसको लागि जुनसुकै हद पनि पार गर्न, त्यो लेभल पार गर्न।
त्यो त हामीले सुन्दै गरेको कुरा हो नि त। दुर्व्यसनीले यो गरे, यसको आफ्नै साथीको हत्या गरे, होटलमा यतिजना मृत फेला पऱ्यो, यो कुरा आफ्नै
आफ्नै परिवारको हत्या गरेको
हो,
गरेको, पैसा नपाउँदाखेरि आमालाई अस्ति झापामा भयो
भनेपछि सबै त्यही हो।
त्यही हो।
केस होइन, आफ्नो हजुरआमालाई त्यो रात त्यो पैसाको लागि राति मारेर साथीहरू मिलेर मारेर त्यो खाल्डो खनेर गाडिदिएको, यो कुराहरू यही त हो नि, कम्पल्सनकै कुरा त आयो त, जसरी पनि खानुपर्ने कुरा।
हो हो, खानुपर्ने हो। एकछिन बाँच्नलाई पनि अब त्यो चाहियो नि त।
अनि यही कुरामा एउटा के कुरा जोड्न चाह्यो भन्दाखेरि मान्छे यति डिपेन्डेन्ट कम्पल्सनमा बाँचिरहेको हुन्छ होइन, हाम्रो परिवार समाजले एकदम हल्का रूपमा लिइदिएको हुन्छ कि त सुध्रेन होइन, 2-4 दिन नखान त्यो हल्का तरिकाले भनिदिएको हुन्छ कि।
हो हो, अँ, हो हो हो,
हिजोको दिन मेरो मम्मी आमा बुवाले पनि उहाँहरूको त्यो गल्ती भन्दा पनि उहाँहरूले पनि भन्नुहुन्थ्यो 1-2 दिन नखान होइन, म त्यो 1-2 दिन छोड्नै सक्दैन कि, मलाई एकदम गाह्रो भइरहेको छ।
हो।
अनि त्यसपछि मैले कहाँ पाएँ भन्दाखेरि त्यसपछि मैले त्यो एउटा प्लेटफर्म पाएको भने रिह्याबमा पाएँ कि मेरो लागि।
कसरी तपाईँ रिह्याबमा पुग्नुभयो? रिह्याबमा के के चिजहरूको भोगाइ थियो? सायद धेरैजनाहरू यो अवस्थाबाट गुज्रिरहनु भएको होला। उहाँहरू पनि आफूलाई फेरि बाहिर ल्याएर आफूलाई नयाँ लाइफमा आएर पहिला जस्तै नर्मल भएर समाजमा एउटा जिम्मेवार नागरिक बनेर उहाँलाई पनि गर्ने मन होला। धेरै दर्शकहरू हेर्दै हुनुहोला, उहाँहरूलाई आफू त्यो रिह्याबमा गएको त्यो भनौँ न त्यो बेलाको त दुःखद हो नि त।
हो हो, त्यो अवस्थामा पुग्नु दुःखद हो।
एउटा दुर्व्यसनमा फसेको मान्छेलाई रिह्याबमा हाल्नु भनेको त जेलै हाल्नु हो नि त, लगभग जेलै हो नि त।
हो हो।
त्यो कस्तो हुन्छ त त्यो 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 स्टार्टिङको दिन, त्यसको बारेमा अलिकति धेरैले जान्न चाहनुहुन्छ होला।
जेल ए ठिकै राम्रो टपिक ल्याउनु भयो। जेलको कुरा आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि त्यो बाहिरबाट हेर्दाखेरि जेल जस्तो देखिने, थुनेर बस्नुपर्ने, तर मेरो नजरमा के भन्दाखेरि मलाई लास्टमा त्यही ठाउँले मात्र आजको दिन यो अवस्थामा पुर्याउन सक्यो। त्यो ठाउँ नपाएको भए आजको दिन कता कता।
के हुन्छ त्यो भित्र?
सुरुमा त अब यसरी रिह्याब जाँदाखेरि म त्यो अवस्थामा पुगिसकेको थिएँ कि मलाई लास्टमा चाहिँ केही समय क्लिन बस्नलाई, केही समय नसाबाट टाढा बस्नलाई रिह्याब नै चाहिने अवस्था आयो कि होइन। बाहिर थिएन बाहिर चाहना त आउँथ्यो, सुध्रिनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने चाहना धेरैचोटि आएको आउँथ्यो हरेक साँझ सुत्दाखेरि होइन, होइन यार भोलिबाट ट्राई गर्नुपर्छ, मैले जिन्दगीलाई कुन मोडतिर धकेलिसकेँ, आफ्नो जिन्दगीलाई बर्बाद बनाइसकेँ होइन, मैले ट्राई गर्नुपर्छ भन्ने इच्छा त आउँथ्यो।
अरू कुनै विकल्पै थिएन, त्यो फिलिङ्स आउँछ टाइम टाइममा।
तर बिहान आउँदाखेरि फेरि त्यो अघि त्यो कम्पल्सन, त्यो डिसअर्डरको कुराहरू क्या, डिपेन्डेन्सीको कुराहरू आयो।
हो हो, त्यो शरीरले माग्ने भयो। हो हो,
बिहान आउँदाखेरि म हिजो सोचेको कुराहरू सबै बिर्सिसक्थेँ कि बिहान आँखा खुल्ने बित्तिकै।
फेरि नयाँ दिनको सुरुवात त्यहीबाट गर्न मन लाग्ने।
अनि म त्यो अवस्थामा पुगिसकेको थिएँ कि बिहान कहिलेकाहीँ निन्द्रा खुल्दाखेरि होइन, म यार सुत्या सुते किन भएन यार, म सुत्या सुते हुनुपर्ने, मर्नुपर्ने यार, किन यो बिहान देख्न पाइयो यार, अब आज मैले कहाँबाट खाने यार, त्यो अवस्थामा पनि पुगेको मान्छे हो कि म।
त्यो टेन्सन सुरुबाटै बिहानबाटै सुरु।
त्यसपछि लास्टमा मलाई चाहिँ मलाई सद्य अवस्थामा फर्काउन सक्ने एउटै उपाय बचेको रहेछ कि सुधार केन्द्र होइन। सुधार केन्द्रमा जब मलाई परिवारको सहायताले यो कुराको त म जिन्दगीभर मेरो परिवारप्रति ऋणी हुनेछु, जुन मलाई उपचारको दायरामा ल्याइदिनु भयो नि सुधार केन्द्र राखेर होइन।
धेरैजनाको परिवारमा अहिले पनि आफ्नो छोरा, आफ्नो सन्तान, आफ्नो छोराछोरी भनौँ न, कुलतमा फसेर एकदमै त्यो दलदलमा फसिसकेकालाई समाजको डरले पनि अहिले पनि मेरो छोरा यो दुर्व्यसनीमा छ, मेरो छोरा रिह्याबमा छ भन्न लाज मान्ने खालको अहिले परिपाटी छ नि।
हजुर,
यसको पनि एउटा कारण हुनसक्छ धेरै मान्छेहरू सुध्रिन नसकेको।
एकदम यो डार्क, यो सोसाइटीको एकदम डार्क रियालिटी हो त्यो चाहिँ होइन।
के लाग्छ यसको बारेमा?
के छ अब हामीले देख्दै गरेको कुरा, अब यो अघि समाजको कुरा आउँदाखेरि हामी एकदम यो कम्प्याक्ट सोसाइटी छ होइन, सबैले सबैलाई चिन्छौँ, सबैले चिन्छौँ। अनि त्यो सफरिङमा होइन आफ्नो छोराछोरी दुनियाँलाई परिवारले के सोचिरहेको हुन्छ भने मेरो छोराले खाइरहेको छ, दुनियाँ कसैलाई थाहा छैन। तर त्यो दुई चार दिनको कुरा सबैलाई थाहा हुन्छ कि के गरेर आएको छ, कसो गरेर आएको छ। त्यहाँनिर परिवारले लाज मानिरहेको हुँदैन।
हो हो
अनि जब सुधार केन्द्र राख्नु पऱ्यो, जब उसलाई ऊ त एउटा रोगी भइसक्यो नि त, ऊ होइन आफ्नो चाहनाले त्यहाँसम्म नपुगेको पनि हुनसक्छ कि त्यो अवस्थामा पुग्न।
हो
अब त ऊ रोगी भइसक्यो एउटा होइन, उसलाई त्यो एउटा प्रब्लम आइसक्यो।
हो हो
अनि उसको लागि त एउटा त्यो प्रब्लम, हामी सामान्य एउटा प्रब्लम आयो भने, हेल्थमा प्रब्लम आयो हामी त डक्टरको खोजीमा जान्छौँ नि त।
हस्पिटल जान्छु। हो
अनि त्यो अवस्था जस्तै कि त्यो प्रब्लम आइसक्यो अनि उपाय त्यति नै छ होइन, सुधार केन्द्र राख्नु पऱ्यो, उपचारको दायरामा ल्याउनु पऱ्यो।
हो
अनि त्यो कुरा गर्न चाहिँ लाज मान्ने कि, किनकि
हो मैले देखिरहेको हुन्छु कि धेरैजनाले मेरो गाउँमा पनि, मेरो ठाउँमा पनि होइन, धेरैजना अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूको छोरा कहाँ हुनुहुन्छ भनेर सोधेपछि कोही काठमाडौँ गएका छन्, पढ्दैछ भन्नुहुन्छ, कोही होटलमा काम गर्दैछन्, कोही के गर्दैछन् होइन। मलाई थाहा छ उहाँहरूको छोरा छोरी रिहाबमा राखेको छ सुधार्नको लागि, तर उहाँहरूले समाजमा चाहिँ छाती फुलाएर आफ्नो बिग्रिसकेको छोरालाई मैले सुधार गर्न पठाएको छु भन्न अप्ठ्यारो मान्नुहुन्छ र विभिन्न बहाना गरेर त्यो समाजमा आफ्नो इज्जतलाई ढाक्न कोसिस गरिरहेको। सायद यो पनि एउटा कारण हुनसक्छ धेरै बच्चाहरू नसुध्रिने।
यसमा चाहिँ म एउटा कुरा चाहिँ म भन्छु है, म जोड्न चाहन्छु कि कस्तो इज्जत के छोराछोरीलाई मृत्युको मुखमा धकालेर पाउने इज्जत चाहिँ कस्तो भन्छु कि म, होइन?
प्लिज। त्यही त, एकदम हो हो
मैले देखेको छु होइन, धेरै परिवारवालाले तपाईँको उपचारमा त्यो लाजले के समाजमा होइन, त्यो इज्जतको होइन कम हुन्छ कि भनेर धेरैले आफ्नो छोराहरू गुमाउनु पर्यो, धेरैले आफ्नो श्रीमानहरू गुमाउनु पर्यो, ढाक्दा ढाक्दै
हो प्रतिष्ठा आफ्नो कम हुन्छ कि हो, त्यो ढाक्दा ढाक्दै ढाक्दा ढाक्दै होइन, लुकाउँदा लुकाउँदै त्यो इज्जतकै कारणले आफ्नो सन्तान।
अकाल मृत्यु, लागु औषधले गर्दा अकाल मृत्यु भएको छ कि यही आँखाले देखेको छु हामीले, होइन?
हो
मान्छे रोगी हो नि त, जानेर हामीले पनि खाएको होइन नि, होइन?
हो दुर्व्यसनी भनेको एक किसिमको रोगै हो नि होइन?
रोग हो, रोग हो,
हो हो
रोग हो नि, होइन? जानेर त हामीले पनि खाएको होइन नि त, होइन?
होइन नि, हो
हाम्रो परिवारले त सपोर्ट गर्यो। हेर्नु, आजको दिन मेरो परिवार ढुक्क भएर भन्छ के छ,
हो सपोर्ट गरेको हुनाले त तपाईँहरू यहाँ अहिले हुनुहुन्छ नि।
एकदम एकदम
यति मजाले भन्छ मेरो आमाले त अहिले, होइन?
हो हो
कहाँ छ छोरा भन्दाखेरि रियाब गएको छ भनेर प्राउड हुन्छ नि,
हो प्राउड हुन्छ उहाँलाई कि मेरो छोराले सोसियल रेस्पोन्सिबिलिटी गरिरहेको छ होइन, समाजलाई केही दिइरहेको छ।
गरिरहेको छ। अब सायद त्यो कुरा मेरो परिवारले पनि त्यतिखेर सोचिदिएको भए आज मेरो जिन्दगी म सायद बाँचेको पो हुन्थ्यो कि मरेको सकेको पो हुन्थ्यो कि, होइन?
हो त, हो हो
मेरो जिन्दगी कस्तो हुन्थ्यो होला हेर्नुहोस् त, होइन? अनि मान्छे बिरामी हो, बिरामीलाई त हस्पिटल चाहियो नि, चाहिएन र?
हो हो
हामी नर्मली क्यान्सर भएपछि हस्पिटल दौडादौड गर्छौँ, यो पनि लागु औषधको बिरामी, एडिक्सनको
क्यान्सरभन्दा पनि भयानक हो यो त।
हो नि, एकदम
बिरामी हो। यसको लागि राम्रो भने सुधार केन्द्रभन्दा अरू कुनै ठाउँै छैन क्या, यो चाहिँ म भन्न सक्छु। केही समय तिनीहरूलाई नसाबाट हामीले टाढा राख्न सक्नु पर्यो नि त, होइन?
हो
मेरो दिमाग अलिकति चेत नआउनसम्म चाहिँ एडिक्सनले मेरो दिमागलाई यस्तो खोक्रो बनाइदिया हुन्छ, मलाई त्यो
हो हो त्यो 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 नसाबाट केही दिन टाढा राख्नको लागि पनि रिहाबमा राख्नै पर्यो।
राख्नु पर्यो। जब त्यसको अलिकति समय त्यो नसाबाट टाढा हुन्छ, एउटा राम्रो त्यो फेरि रियाबमा कस्तो हुन्छ भन्दाखेरि एउटा पोजिटिभ एनर्जीको कुरा हुन्छ क्या तपाईँको। सबैले राम्रो कुराहरू, नराम्रो कुराहरू त्यहाँ हुँदै हुँदैन क्या। राम्रो हामीले परिवारलाई माया गर्नुपर्छ, हाम्रो जिम्मेदारी छन्, यस्तो राम्रो कुराहरूको मात्र ऊ हुन्छ कि। अनि अर्को कुरा कस्तो हुन्छ, एउटा पोजिटिभ एनर्जी, हामीले राम्रो कुरा गर्दै गयो गर्दै गयो भने त्यो मेरो बानीमा परिणत हुन्छ क्या।
हो
मैले कति लगभग कति कुनै समयसम्म राम्रो कुरा गरेँ, मेरो बानी भयो क्या त्यो।
हो
भोलिको दिनमा त्यही कुराहरूप्रति कस्तो एडिक्सनको जतातिर लाग्यो लागेको लागेको हुन्छ क्या।
लागेको लागि एक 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 सुरे हुन्छ।
एक हुन्छ। मैले त्यही एनर्जीलाई, एनर्जी त तपाईँको डिस्ट्रोय हुन्न, हेर्नुहोस्, चेन्ज हुने हो है।
हो हो हो
मैले त्यो एडिक्सनको एनर्जीलाई मैले भोलिको दिन राम्रोतिर डाइभर्ट गरेँ भनेपछि म आजको दिनसम्म त्यही सुधारको कार्यक्रममा सबै चिजमा लागेको छु नि त हामीहरू।
हो हो आफूलाई सुधार्नु भनेको सजिलो त थिएन। तपाईँहरूले एउटा ठुलै सगरमाथा भन्दा पनि ठुलो तपाईँहरूले हिमाल चढेर होइन, त्यो क्रस गरेर तपाईँहरू यो लेभलमा अहिले आउनु भएको छ। मैले मेरो भान्जालाई देखेको सबिन शाह, जुन भान्जाको म अनुहार पनि हेर्न चाहन्थेन, त्यो खालको हेट मलाई हुन्थ्यो र आज म त्यही मेरो भान्जालाई हेर्दाखेरि म प्राउड फिल गर्छु, मेरो भान्जा हो भन्छु। पहिला कसैले सोध्यो भने ए त्यो त यस्तो हो भन्दाखेरि मलाई नभनिदिएको भए हुन्थ्यो है भन्ने सेम सेम फिलिङ्स मैले पनि सुनेको छु। मलाई पनि धेरैजनाले फोन गरेर तेरो भान्जा त यस्तो हो उस्तो हो भनेर मलाई पनि भन्नुभएको छ। तर म आज गर्व गर्छु होइन, त्यो लेभलमा पुगिसकेको मेरो भान्जा आज नयाँ जीवन आफूलाई सुधारेर नयाँ जीवन प्राप्त गरेर यो समाजमा विभिन्न तपाईँहरू जस्तै दुःखमा परेका, दुःखमै परेका भनौँ, किनभने जान अन्जानमा उहाँहरूले गलत बाटो लिनुभएको थियो र दुःखमा पर्नुभयो र त्यो दुःखको बाटोबाट निकालेर तपाईँहरूले नयाँ जीवन दिँदै हुनुहुन्छ, सुखको बाटो। यो हाम्रो तपाईँहरूले सुरु गर्नुभएको समर्पण यो सुधार केन्द्रको बारेमा पनि अलिकति भनिदिन अनुरोध गर्दछु। मैले अघि भर्खरै त्यहाँ जाँदाखेरि तपाईँहरूले त्यहाँ उहाँहरूलाई क्लास लिइरहेको, उहाँहरूलाई त्यो सरसफाइ गर्न लागेको होइन, कोही पानी हाल्दै हुनुहुन्छ होइन, कोही मजाले आएर हामीलाई पानी चिया दिँदै हुनुहुन्छ। उहाँहरू सबैजना त सुधार केन्द्रकै आफूलाई सुधार गर्न आउनुभएको हो नि, तर पनि त्यहाँ एउटा डिसिप्लिन मैले देखेँ होइन।
हजुर।
यो सबै तपाईँहरूको अथक प्रयास, मेहनत, लगनले गर्दाखेरि यो सबै कुरा सम्भव भएको। तपाईँहरूको समर्पण सुधार गृह र यो समाजमा भएका विभिन्न सुधार गृहहरू कहिलेकाहीँ धेरै सुधार गृहहरूमा विवादित पनि भएका छन्, अप्रिय घटनाहरू पनि भएका छन्, मान्छेको ज्यानैसम्म पनि गएको छ र त्यो बारेमा पनि अलिकति दर्शकहरूलाई बताइदिन हुन एकदम जरुरी छ, किनभने कुनै एक ठाउँमा भएको गल्तीले सबै सुधार गृहहरू त्यस्तै छन् भनेर पनि मान्छेको दिमागमा आउन सक्छ। यहाँ पनि त्यस्तै हुने हो कि के छ त समर्पण सुधार गृहको अरूभन्दा फरक र तपाईँहरूले दिन चाहेको, हाम्रो समाजमा दिन चाहेको म्यासेज र यो समाजमा भएका कुलतमा फँसेका दुर्व्यसनीहरूलाई फेरि नयाँ जीवन दिनको लागि तपाईँहरूले के के गर्नुभएको छ, कतिको सजिलो गाह्रो कतिको छ, तपाईँहरूको आफ्नो अनुभवमा पालै पालो भनिदिनुहोस् न प्लिज।
त्यही त अलिकति समाजले जान्नै पर्ने कुरा पनि छ होइन। सुधार केन्द्र भनेको एउटा समाजमा एउटा चेतना के छ भन्दाखेरि सुधार केन्द्र मलाई पनि भन्छन् कतिजनाले होइन, सबै नि यार यो बिग्रियो यार, यसलाई छोपेर लगिदिएर हालिदिए यार, यो धेरै त्यहाँ हाल्ने ठाउँ होइन नि त, त्यो बाख्राको खोर हो र गएर उडाउने होइन नि होइन।
होइन नि, हो
मान्छे एउटा हजुरले अघि देखेको कुराहरू त्यो रुटिन हुन्छ, हाम्रो रुटिनहरू पनि हजुरहरूले हेर्न पाइसक्यो अघि होइन, रुटिनहरू क्लास
हो हो हो। म जाने बित्तिकै नमस्कार गरेर सबैजनाले होइन, कसैले दाजु पानी भनेर ल्याएर आउनुभयो होइन, भनेपछि ऊ पक्कै पनि त्यहाँ आउने बेला त त्यो थिएन होला नि त, त्यो त पक्कै पनि स्कुलिङ त होला नि त।
कति राम्रो मान्छे स्कुल।
त्योभित्र जस्तै अघि तपाईँहरू भन्दै हुनुहुन्थ्यो हामी 4 महिनासम्म भित्र उहाँहरूलाई चाहिँ एकदमै स्कुलिङ गर्छौँ, बिहानदेखि साँझसम्म उहाँहरूको क्लास हुन्छ, शुक्रबार आधा दिनसम्म पढाइ हुन्छ, शनिबार पुरा छुट्टी हुन्छ होइन। त्यो कसरी म्यानेज गर्नुभएको छ कि कसरी त्यो के के पढाउनुहुन्छ, को आउँछ पढाउन, तपाईँहरूले पढाउनुहुन्छ कि कस्तो हुन्छ त्यो भित्रको इन्भाइरोमेन्ट?
एकदम सुधार केन्द्र भने एकदम आजको दिन च्यालेन्जिङ टास्क हो है, एकदम च्यालेन्जिङ टास्क। अब हामीले यो चोइस गर्नुको कारण के भन्दाखेरि म जस्तो मान्छे होइन, हामी जस्तो मान्छे त्यो अवस्थामा पुगेको मान्छेलाई सुधार केन्द्रले नयाँ जीवन दिएको हो नि त। मैले अघि पनि भनिसकेँ, गर्वका साथ भन्छु, मेरो परिवारप्रति म ऋणी हुनेछु जुन मलाई सुधार केन्द्र हाल्यो।
हो हो
त्यो समयमा म केही समय नेगेटिभ थियो होला, परिवारदेखि नेगेटिभ थियो होला, तर आजको दिन म बाँचेँ त होइन।
हो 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 हो
जिन्दगीको सबसे खुसियाली भरिएको दिनहरू यसरी हजुरको अगाडि पनि यसरी बोल्न पाउनु मेरो लागि गर्वको कुरा हो नि त होइन।
हो एकदम एकदम
अनि त्यसपछि सुधार केन्द्र हामीले खोल्ने निर्णय किन गऱ्यौँ भन्दाखेरि त्यो मैले यो सन्देश चाहिँ आफूमा सीमित राख्नु हुँदैन होइन। म जस्तो दुर्व्यसनले मेरो पनि सुधार केन्द्रले मभन्दा सिनियर्सहरूले मलाई बचाउन सक्यो भने हामीले पनि यो मेसेज यही समाजमा हिजोको दिन जुन समाजमा छिछि थुथुको भावनाले हामीलाई हेर्थ्यौँ होइन, समाजले हामीलाई हेर्थ्यौँ नि होइन, त्यो अवस्थामा पुगेको मान्छे हामीले चाहिँ टाढा जानु हुँदैन, यही समाजमा गर्नुपर्छ नि त।
हो हो।
हामीले पनि जिन्दगी आफू
इज्जत यहीँ गुमेको थियो भनेपछि यहीँ इज्जत कमाउने हो नि, होइन त?
त्यो एउटा पाटो भयो होइन। तर कस्तो भन्दाखेरि चाहिँ यो मैले यो पाएको सन्देश होइन, जुन मैले आफूले पाएँ नि सन्देश सुध्रिनको लागि आजको दिन जुन सन्देशले मलाई काम गर्यो, यो सन्देश ममा मात्र सीमित राख्नु हुँदैन होइन।
हो हो
मैले यो जति मेसेज क्यारी गर्यो, जति यो मेसेज अरूलाई फरवर्ड गर्यो, त्यति ममा पनि डेभलपमेन्ट हुने हो होइन।
हो
अनि त्यसरी कतिजना एडिक्टहरूलाई हामीले पुनर्अवस्थामा फर्काउन सकेँ नर्मल लाइफ। हामीलाई खुसी लाग्छ त हिजोको दिन त्यत्रोजना एडिक्टहरू जुन अहिले सफरिङमा छ, हिजोको दिन सबै त्यही अवस्थामा थियो नि त, सबै आफ्नो टोलको डन थियो होला, सबै घरमा थर्काएर खान्थ्यो होला।
हो
आज पुनर्स्थापना गृहमा आएर यति डिसिप्लिनमा बसिरहेको हुन्छन् होइन, नर्मल लाइफ, कसैलाई नमस्ते भन्न त्यो कुनै घमण्ड हुँदैन होइन।
हो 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 हो
हिजोको दिन त नझुक्ने मान्छेहरू हो त सबै होइन, सबले आफ्नो डेली रुटिनमा काम गरेर आउँछ, क्लासमा मजाले बसिरहेको हुन्छ होइन।
हो
कति ठाउँमा कतिजनालाई देख्दाखेरि के लाग्छ, यो पनि पूर्व लागु औषध प्रयोगकर्ता हो र भनेर विश्वासै लाग्दैन कि यो।
हो। मलाई पनि दुई चारजना भाइहरूलाई त्यहाँ देखेँ, एकदम क्लिन, एकदम सफा सुग्घर, एकदम डिसिप्लिन भएर मजाले त्यहाँ काम गर्दै हुनुहुन्थ्यो होइन। मैले भान्जालाई सोधेको पनि थिएँ, त्यो भाइलाई सोधेको थिएँ, उहाँ पनि स्टाफ हो कि को हो भनेर सोधेको, तपाईँले होइन उहाँ सुध्रेर चाहिँ अब चाहिँ यहाँ 1 वर्ष भयो होइन, 1.5 वर्ष भयो, उहाँले चाहिँ यो चाहिँ आफै जिम्मेवारी लिनुभएको छ भनेर सेल्फ एउटा खुसी बाँड्नलाई होइन, त्यो तपाईँहरूले कन्ट्रिब्युसन गरिराख्नु भएको छ, कति राम्रो छ के भनेपछि हामीले चाहेपछि, हामीले समाजमा केही गर्न चाहेपछि त सम्भव रहेछ नि त।
सम्भव छ, एकदम सम्भव छ। आजको दिन म यो अवस्थामा हामी उहाँहरूलाई पनि लाग्छ होला होइन, यो अवस्थामा पुग्दासम्म आजको दिन जुन मैले लाइफ बाँचिरहेको छु, यो हिजोको दिन मेरो कल्पनामा समेत थिएन कि अब म नर्मल हुन्छु होइन, बाँच्छु यसरी बिन्दा होइन समाजमा।
हो हो, हामीले कल्पना गरेको थिएन। कहिलेकाहीँ म पनि सोच्थेँ यो मान्छे होइन
हो
गइदिएको भए पनि हुन्थ्यो, योभन्दा त त्यही राम्रो भन्ने, एक दिन रुला दुई दिन रुला, त्यो लेभलमा मैले पनि फिल गरेको छु होइन। तर हामी गलत रहेछौँ कि, किनभने हामीले सायद अभिभावकहरूले पनि स्कुलिङ पाउन जरुरी छ क्या।
जरुरी छ एकदम।
हामीलाई थाहा छैन हाम्रो सन्तानलाई हामी त्यो लेभलबाट पनि सुधार गरेर बाहिर ल्याउन सक्छौँ भने हामीलाई पनि थाहा छैन। सो धेरैजना दर्शकहरू जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन होला उहाँहरूको सन्तानहरूलाई त्यो लेभलबाट पनि हामीले बाहिर ल्याउन सक्छौँ। तपाईँहरूले प्रयास गर्नुहोस्, इज्जतको कुरा छोड्नुहोस्। तपाईँको सन्तान गुमाउने अवस्था आइसकेको बेलामा तपाईँको इज्जतले ठुलो कुरा गर्दैन। भोलि तपाईँको सन्तान राम्रो भयो भने यी म मेरो भान्जा भाइहरू यहीँ हुनुहुन्छ, उहाँप्रति हाम्रो त्यो वितृष्णा थियो भने आज हामी गर्व गर्छौँ उहाँप्रति। भनेपछि तपाईँको सन्तानले त्यो गुमाएको इज्जत दुई दिनमा कमाउन सक्नेछ। र तपाईँहरू सम्पूर्णले आफ्नो सन्तानहरू जो चाहिँ तपाईँलाई लाग्छ कि उहाँ दुर्व्यसनीमा हुनुहुन्छ या तपाईँलाई अरूले भनेको छ तपाईँको छोरा दुर्व्यसनीमा जाँदैछ भनेपछि उहाँलाई डाँट्ने काम, उहाँलाई नेगेटिभिटी दिने काम होइन, मेरो छोरालाई म चिन्छु, मेरो छोरीलाई म चिन्छु तपाईँहरूले भन्नुपर्छ भनेर उहाँसँग नलड्नुहोस्। उहाँले भनेको कुरालाई निचोडमा ल्याएर हो मैले मेरो सन्तानलाई राम्रो बनाउनुपर्छ, सुधार गर्नुपर्छ, हाम्रो इज्जतभन्दा ठुलो कुरा हाम्रो सन्तानको यो जीवन हो, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर उहाँलाई चाहिँ करेज गर्नुहोस् र उहाँहरूलाई तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। धनगढीमा उहाँहरूको समर्पण सुधार गृहमा धेरैजना मैले देखेँ सुध्रिराख्नु भएको छ, कतिपय नयाँ आउनु भएको छ, स्कुलिङ एकदम राम्रो छ, डिसिप्लिन भइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। सो म सम्पूर्णलाई सबिन शाह र रमेश बिनाडीजीसँग जोडिनु हुन अनुरोध गर्दछु र उहाँको मैले सम्पर्क नम्बर पनि राखिदिनेछु। तपाईँ उहाँलाई प्रत्यक्ष फोन गरेर पनि तपाईँहरूको सन्तानमा कुनै त्यस्तो लक्षण देखिरहेछ या त्यस्तो अवस्था देखिराख्नु भएको छ र उहाँलाई सुधार गर्न चाहनुहुन्छ भने कृपया उहाँलाई सम्पर्क गर्नुहोला। यदि तपाईँ धेरैजनाले हेर्दै हुनुहुन्छ र उहाँलाई भेट्न चाहनुहुन्छ भने उहाँको सम्पूर्ण डिटेल मैले राखिदिनेछु। तपाईँ गएर मजाले उहाँसँग कुरा गरेर परामर्श गरेर तपाईँले चाहिँ आफ्नो सन्तानलाई सुधार्नुहोला। अहिलेका युवाहरूलाई यसको बारेमा तपाईँहरूको अनुभवले गर्दाखेरि त्यो बाटोमा जाउँ जाउँ लाग्ने होइन, गरिहालौँ जस्तो लाग्ने, खाइहालौँ जस्तो लाग्ने त्यो फिलिङ्सहरू जो थियो नि तपाईँहरूको त्यो स्टार्टिङको फिलिङ्स, त्यो फिलिङ्सलाई सम्झेर उहाँहरूले पनि त्यस्तो फिलिङ्स गर्दै हुनुहुन्छ भनेपछि सडनली उहाँलाई चाहिँ एकदम छोटो मिठो तरिकाले त्यो फिलिङ्सहरूलाई कसरी कन्ट्रोल गरेर आफूलाई डाइभर्ट गर्ने त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न प्लिज।
त्यो भन्नुभन्दा अगाडि अब कस्तो भयो, अघि सुधार केन्द्रको कुरा आउँदाखेरि अलिकति मैले भन्न छुटाएँ।
हजुर,
अब हाम्रो सुधार केन्द्र कस्तो हुन्छ भन्दाखेरि एउटा सञ्चालकको एउटा हाम्रो टिमै हुन्छ होइन।
हो हो
मैले मात्र एक्लैले सुधार केन्द्र हेर्न सक्ने होइन, उहाँले दाइले मात्र एक्लै हेर्न सक्ने, अनि दुईजना हाम्रो तिनजना हाम्रो यो सञ्चालक समिति हाम्रो स्टाफहरू पनि मिसिङ हुनुहुन्छ, उहाँलाई एकदम मिस पनि गरिरहेको छु। उहाँ त्यो तिनजना अझ भइदिएको भए अझ पनि हाम्रो एकदम त्यो कार्यक्रम टिमै छ होइन।
हाम्रो त्यो पुरा टिमैसँग सँगै गरौँ भन्ने प्लान थियो
दुईजना हाम्रो
हो हो।
बिहान।
शौरभ पाण्डे होइन, अनि सन्तोष अनि आलोक चौधरी भन्ने हाम्रो स्टाफहरू पनि हुनुहुन्छ, सञ्चालकै उहाँहरू पनि। अनि कस्तो भन्दाखेरि एकदम ऊर्जावान युवाहरू क्या, भर्खर उमेर उहाँ जस्तै हाम्रो त हिजोको दिन यो दुर्व्यसनीको पिरियड लामो समय चल्यो, जस्तै 14 वर्ष, मेरो 10-12 वर्ष चल्यो होइन, सानो उमेरमा पऱ्यो। अब उहाँ यो त्यो भाइहरू चाहिँ कस्तो भन्दाखेरि छोटो समय युज गर्न पुग्यो, तर एउटा मेसेज चाहिँ क्लियरिटी पायो कि होइन, सकिँदैन यसरी चाहिँ भन्नु। अनि अहिले समाजमा एकदम एक्टिभ छ। अहिले उहाँहरूलाई चाहिँ यो पोडकास्टमा एकदम मिस गरिरहेको छु।
कुनै दिन उहाँसँग पनि बसेर हामी कुराकानी गरौँला र उहाँलाई हामीले धेरै धेरै सम्झेको छौँ र तपाईँहरूलाई अब सम्पूर्ण कुराहरू त हामीले लगभग बताइसकेको छौँ।
बस एकदम एकदम एकदम
तपाईँहरू बढी जानकारी लिनको लागि कृपया उहाँहरूलाई सम्पर्क गर्नुहोला र यो खुसी तपाईँले पनि महसुस गर्नुहुनेछ र यसको लागि र तपाईँहरूको आगामी दिनहरू एकदमै धेरै राम्रा हुन्। यो समाजमा भएका विभिन्न दुर्व्यसनमा फँसेका युवा युवतीहरूलाई तपाईँहरूले फेरि नयाँ जीवन दिन सफल हुनुहोला र तपाईँहरूलाई मैले सोध्न छुटाएका र तपाईँलाई यो पनि भन्न पाएको भए हुन्थ्यो भन्ने केही त्यस्तो लाग्छ भने आफ्नो आफ्नो मनसाय राखिदिनुहोस्।
आफ्नो एउटा एउटा कुरा छ हाम्रो चाहिँ। मेरो चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ जो अहिले त्यो नयाँ युवा पिँढीहरूलाई चाहिँ कस्तो हुन्छ त्यो उमेरमा मैले जुन हामी यो अवेरनेसको कुराहरू गर्छौँ नि त होइन, अवेरनेस कार्यक्रम गर्नुपर्छ। मलाई चाहिँ पर्सनली रूपमा यो अवेरनेसहरू त्यो युवा पिँढीलाई गर्नुभन्दा पनि उहाँहरूको गार्जेनलाई के, जसको छोराछोरीहरू 14, 15, 13, 14 वर्षको जसले नेक्स्ट स्टेप लाइफमा नेक्स्ट स्टेप लिइरहेको छ, उनीहरू गार्जेनहरूलाई गर्न चाहिँ राम्रो हुन्छ कि।
हो हो हो
यो अवेरनेस मैले पनि पाएँ, मलाई पनि थाहा थियो कि चुरोट खानु हुँदैन, गाँजा खानु हुँदैन, मलाई पनि थाहा थियो कि युवा अवस्थामा होइन, तर किन खान पुगेँ त मैले होइन, त्यो उमेरै त्यस्तै हुन्छ कि।
हो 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 हो
अनि त्यो जनचेतना चाहिँ उहाँ आमा बुवालाई दिनु पऱ्यो। अनि अर्को कुरा जो अझै पनि लागु औषधमा फसिराख्नु भएको छ र उनको नि प्रयास चाहिँ गरिराख्नु भएको छ, उहाँहरूलाई एउटा के छ मेसेज भन्दाखेरि सकिन्छ, म जस्तो मान्छे आजको दिन हामी जस्तो मान्छे यसरी बोल्न सकिरहेको छु होइन, नसा छोडेर आफ्नो दैनिक त्यो नर्मल लाइफ बाँच्न सकिरहेको छु भने कसले सक्दैन, सबैले सक्छ।
त्योभन्दा पनि प्राउड फिल गरेर, पहिलाको भन्दा पनि प्राउड फिल
एकदम एकदम प्राउड
Proud feel.
गरेर हो त।
प्राउड त्यो पहिला कुनै कम्पेरिजनै छैन कि त्यो दिनहरू र अहिलेमा कुनै कम्पेरिजन छैन।
हो, छैन नि, आकाश पतालको फरक छ नि त अहिले। हो
आजको दिन जिन्दगीमा मैले सबसे खुसियाली भरिएको दिनहरू बाँचिरहेको छु कि आजको दिन होइन।
हो हो, एकदम
त्यो जिन्दगीमा अझै पनि म सुध्रियो, म सुधारमा आएँ, सबै कुरा ठिक छ भन्ने हुँदैन। मान्छेको जीवन हो, उतार चढाव आइरहेको छ। तर आजको दिन उतार चढाव आउँदाखेरि पनि एउटा मेसेज के पाइसकेँ मैले, एउटा इनर त्यो आफूभित्रबाट के पाइसकेँ भन्दाखेरि त्यो जीवनभन्दा त यो गुणा हजार लाखौँ गुणा ठिक के। आजको दिन समाजमा कसैसँग टाउको निहुराउनु परेको छैन होइन।
एकदम हो
बिहान उठेर आज कसैलाई ढाँट्ने कसरी खाने भन्ने छैन।
हो,
आजको दिन होइन केही युवा पिँढीहरूलाई उपचारमा दायरामा उपचार आफूले पाएको मेसेजहरू दिन पाइरहेको छौँ।
एकदम।
अनि योभन्दा खुसियाली लाइफमा के चाहियो त?
के चाहियो र?
अनि त्यो ब्याकग्राउन्डबाट आएको मान्छे आजको दिन यसरी लाइफ बिताइरहेको छु होइन।
हो र, हो, केही पनि छैन।
योभन्दा त प्राउड मोमेन्ट केही पनि छैन मेरो परिवारको लागि, मसँग रिलेटेड मान्छेहरूको लागि।
हो,
र अझै पनि कोही न्युज गरिराख्नु भएको छ भने प्लिज हिम्मत नहार्नुहोस् होइन।
समाजको लागि। हो
सुधार एकदम सम्भव छ होइन। त्यो म पनि हिजोको दिन तपाईँहरूको अवस्थामा आउँदाखेरि म सक्दैन, कतिचोटि एक दुईचोटि मैले सुसाइडल एटेम्प गरेको मान्छेहरू पनि हो म होइन। एक दुईचोटि सुसाइड मर्न खोजेको होइन। त्यो तर आजको दिन यो दिन देख्नलाई रहेछ मर्नु नपरेको होइन।
हो हो,
एकदम सकिन्छ है होइन। हिम्मत चाहिँ नहार्नुहोस्, तर कठिन छ, तर एकदम सम्भव भएको कुराहरू हो होइन। कसैलाई एकदम गाह्रो भएको छ पर्सनली रूपमा होइन, हामीसँग कन्ट्याक्टमा आउन खोज्नुहुन्छ भने होइन, मेरो नम्बर पर्सनली तपाईँको गोपनीयताको हामी कदर गरेर एकदम तपाईँहरूलाई त्यो हामी त्यो सुधारमा ल्याउने मात्र सुधार केन्द्र होइन कि एउटा जुन बाहिरै बसेर उनीहरूको परिवारलाई काउन्सिलिङ चाहिन्छ कि उहाँहरूलाई त्यो सुधारमा आउनलाई बाहिरबाट एउटा आँट चाहिन्छ, त्यो दिन पनि तयार छु।
सबैभन्दा आफ्नो आत्मबल र आफ्नो सोचलाई परिवर्तन गर्नु पर्यो। हो,
एकदम हिम्मत चाहिँ नहार्नु होला। मेरो कुरा यति नै हो।
मेरो चाहिँ परिवारहरूमा अनुरोध छ होइन, अहिले जति धनगढीमा एकदम लागु औषध प्रयोगकर्ताहरू बढ्नु भएको छ, एकदमै धेरै। अहिले रेसियोमा गनौँ भनेपछि एउटा घरमा चाहिँ एउटा क्रोनिक हिसाबको लागु औषध प्रयोगकर्ताहरू छ कि। र हामीले कस्तो बुझेको छ, हाम्रो परिवारले कस्तो बुझेको हुन्छ भने यो सामान्य त हो नि, छोडिहाल्छ नि, भोलिको दिन जिम्मेदारी पाएपछि छोडिहाल्छ नि, कसैको बिहा गरिदिन्छ, कसैलाई व्यापार गराइन्छ, कसैलाई विदेश पठाइन्छ। यो कुनै जिम्मेवारी पाएर ठाउँ सारेर छुट्ने चिज चाहिँ होइन है, होइन। यसको लागि उपचारको दायरामा मान्छेले आउनै पर्ने हुन्छ क्या, होइन। मेरो चाहिँ अनुरोध के छ भन्दाखेरि त्यस्तो तपाईँको घरमा पनि केही समस्या छ भनेपछि यदि तपाईँहरू आफ्नो छोरालाई माया गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, उहाँहरूको राम्रो भएको हेर्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ यो लाजहरू इज्जतहरूबाट हटेर चाहिँ उनीहरूलाई उपचारको दायरासम्म ल्याउनु होला, होइन। हाम्रो परिवारहरूले ल्यायो, आजको दिन हामी एकदमै खुसी छु क्या, होइन। एकदम मेरो परिवार खुसी छ, म खुसी छु, मेरो छरछिमेक खुसीको छ, होइन। आजको दिन सहीलाई सही भनेको छु, गलतलाई गलत भन्न सकेको छु, होइन। लोभ छैन, केही पनि छैन, एउटा आँट छ आफू जे गरेर पनि खान सक्छु। यस्तो किसिमको वृद्धि भएको छ कि ममा चाहिँ, होइन। एउटा सोच नै मेरो परिवर्तन भएको छ। सायद म नसामा नपरेको भए, एज अ नर्मल मान्छे भइदिए पनि म आजको जस्तो बेटर, यो मेरो राम्रो सोच यस्तो चाहिँ ममा हुन्थेन क्या, होइन।
हुन्थेन, हुन्थेन त्यो अनुभवले।
म त त्यो प्रति खुसी छु। त्यो बिचको सफरिङ, नसा सेवनको त्यो अनुभव, त्यति समयहरू काटेर आजको दिन यस्तो राम्रो सोच भएको छ हेर्नु, होइन।
हो हो,
मलाई आजको दिन त्यो मेरो परिवारमा यो होला ऊ होला, यसले दिनुपर्छ, बुवाको सम्पत्ति यो मलाई मतलब छैन कि, होइन।
केही मतलब हुँदैन
म आफू जे पनि गरेर खान सक्छु भन्ने एउटा आँट छ कि, होइन।
कन्फिडेन्टले गर्दाखेरि एकदम।
र मलाई चाहिँ अब मेरो सफरिङमा मेरो दाइ भाउजूहरूले एकदम ठुलो सहयोग गर्नुभएको कि, होइन।
हो
मेरो परिवार आमाले, होइन, म त्यो बिर्सिनै सक्दैन कि।
हो
मैले जिन्दगीमा कहिल्यै मैले आफ्नो आमाले, होइन, म नसा खाँदाखेरि रुएको देखेन, होइन। आज जब कसैको बालबच्चाहरूलाई ल लगिदिनुहोस् भनेर जान्छु नि, होइन, त्यतिखेर त्यो आमाहरूलाई रुएको देख्छु क्या, अनि आफूलाई कनेक्ट गर्छु, मेरो आमाहरू पनि त्यसरी नै रुनु भएको होला भनेर, होइन।
हो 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 हो
त्यो कुराले एकदम प्रेरित गर्छ क्या हामीलाई काम गर्नको लागि, होइन।
हो, एकदम
एउटा मान्छेलाई पनि हामीले राम्रो बनाउन सक्यो भनेपछि त हेर्नु त कति ठुलो पुण्य हो क्या, कसैलाई पुनः जीवन दिनु भनेको, होइन।
धेरै ठुलो पुण्यको काम पनि हो। हो हो हो
त्यसैले हामीहरू सबै उहाँ एजुकेटेड हो, पढे लेखेको, हाम्रो टिममा सबै पढे लेखेको छ क्या, सबै अरू कामहरू पनि गरेर हामी आरामले खान सक्छौँ क्या।
हो हो हो,
तर हामीले रोज्नुको उद्देश्य चाहिँ यो काम रोज्नुको उद्देश्य चाहिँ यो हो, होइन।
आफ्नो अनुभवलाई यो समाजमा चाहिँ बाँडेर कसैको जीवन फेरि उद्धार हुन्छ, राम्रो
हामी आफू मात्र राम्रो भएर आफूमै सीमित त राख्नु भएन नि, होइन र।
भएन। हो हो, एकदम एकदम, हो, एकदमै
कति आमाहरू दुखी छन्, होइन, उहाँहरूलाई खुसी बनाउनु परेन त हामीले, होइन। मेरो परिवार मात्र खुसी भएर हुन्छ र, होइन। त्यो हिसाबले चाहिँ हामीले अनि ल गरौँ नि त हामीहरू भनेर भर्खरको केटाहरू छौँ सबै, होइन।
हो।
एकदम हामीले आफूले दिने 100% दिएको छौँ क्या हामीले, होइन। हामी परिवारलाई कति कन्भिन्स गर्छौँ, कहिले परिवारले बुझ्दिनँ, नरमाइलो पनि लाग्छ, होइन। राम्रो उपचारमा ल्याइसकेको हुन्छ, होइन, केही समय चाहिँ लाग्छ कि राम्रो हुनको लागि।
हो, प्रतीक्षा गर्नु पर्यो।
मेन त्यो 2 महिना 3 महिनामा मान्छे राम्रो हुँदैन क्या यो।
हो, मान्छेले यस्तो म्याजिक खोज्छ क्या, जादु, त्यो त
त्यो चाहिँ
एकदम एकदम एकदम
हुँदैन नि त।
त्यो चाहिँ हामी क्लियरिफाई गरिदिन्छौँ कि, होइन।
हो हो हो, समय दिनु पर्यो।
त्यो 3-4 महिना राखेर राम्रो हुने होइन कि, होइन। समय दिनुपर्छ किन हाम्रो हेर्नु न,
लामो समयदेखि आएको मान्छेलाई निकाल्नलाई पनि त लामो समय चाहियो नि त।
हामी नसा सेवन 15 साल गरेको मान्छे 3 महिनामा राम्रो हुन्छ, होइन, समय लाग्छ नि, समय दिनुपर्छ, राम्रो चाहिँ हुन्छ।
हो, कहाँबाट हुन्छ? हो लाग्छ।
किनभने यो कुराहरू एडिक्सन भने बाई the birth चाहिँ होइन है, होइन, पछि सिकेको कुरा यसलाई हटाउन पनि सकिन्छ क्या, समय चाहिँ लाग्छ।
हो हो, तर समय, प्रतीक्षा, लगानी पनि लाउनु पर्यो
अनि
एकदम यो।
होइन? एकदम
परिवारको ठुलो हात हुन्छ कि हजुरको सुधारमा होइन, एकदम ठुलो हात हुन्छ होइन।
हो हो
हामीले कति गर्छु क्या, हामीले विभिन्न माध्यमहरूबाट गरिरहेको हुन्छ। अब धेरै परिवार खोइ के भएको अहिलेको समाज होइन, अब यो के भयो हो हामीले बुझ्न नसक्या हो, थाहै छैन कि कुराहरू एकदम हल्का हल्का लिने, दुःख झेल्ने।
हो। समग्रमा तपाईँहरूको यो आफ्नो विषयवस्तुमा जुन आफ्नो अनुभव, आफ्नो पछिल्लो समयमा तपाईँहरूको जो एउटा अनुभव थियो त्यो सम्पूर्णलाई सुन्दाखेरि र मेरो आफ्नो अनुभवले यो समाजलाई हेर्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको कुलतबाट बाहिर निकाल्न भनेको हामीले आफ्नो इज्जतको बढी चिन्ता गरेर, हामीलाई मेरो सन्तान राम्रो हुन्छ भन्दा पनि मेरो सन्तानको बारेमा कसैले राम्रो बोल्नु हुँदैन भन्ने जो एउटा गर्व छ नि, यो नै हाम्रो सबैभन्दा ठुलो समस्याको विषय हो। सो सबैले आफ्नो यो इज्जतलाई थाती राख्नुहोस् र आफ्नो सन्तानलाई अगाडि बढाउनुहोस् र तपाईँको सन्तानलाई अवश्य पनि राम्रो मान्छे बन्नलाई तपाईँले प्रेरणा दिनुहोस्, अलिकति उहाँलाई चाहिँ स्कुलिङ गराउनुहोस् र यस्ता समाजमा खुलेका विभिन्न सुधार केन्द्रहरूमा सम्पर्क गर्नुहोस्। यदि तपाईँ धनगढी आसपास हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीमा त्यो लक्षण देख्नु भएको छ भने कृपया समर्पण सुधार गृहमा अवश्य पनि एकचोटि भिजिट गर्नुहोला र उहाँसँग फोनमा पनि सम्पर्क गर्नुहोला र लाज छोड्नुहोस्, आफ्नो सन्तानको चिन्ता गर्नुहोस् र आफ्नो सन्तानलाई लागेको कुलत दुर्व्यसनीको रोगलाई सधैँको लागि निर्मूल गर्नको लागि उहाँलाई राम्रो परामर्शदातासँग भेट गराउनुहोस् र यस्ता युवाहरू जसै समाजमा उदाहरणीय छन् उहाँलाई धेरै धेरै धन्यवाद र उहाँहरूको आगामी दिन एकदमै राम्रो होस् र यस्तै कुराकानीहरू, उहाँको अनुभवका कुराहरू हामी फेरि पनि ल्याउँदै गरौँला। तपाईँहरूलाई कुनै जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ, कुनै हामीले कुरा गर्दाखेरि तपाईँको मनमा लागेको कुरा त्योभन्दा बाहेकको पनि प्रश्नहरू छ भने कृपया कमेन्ट गर्नुहोला। म उहाँहरूसँग त्यो कुराको जवाब तपाईँलाई अवश्य दिने कोसिस गर्नेछु भन्दै आजलाई छुट्टिन्छु। यति बेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र भिडियो मन परेको छ भने सेयर गरिदिनु होला भन्दै हस् अहिलेलाई छुट्टिन्छौँ। नमस्ते।